गर्नु भएको छैन, जनताको
ऋषिजी,
एक मिनट मलाई, एक मिनट मलाई,
लागि आफ्नै लागि गर्नु भएको छ।
आज होइन ऋषिजी,
एक मिनट।
अब तपाईँ रोकिदिनुहोस्, केही समय तपाईँ छ नि रोकिनुहोस् न ठ्याक्कै।
बस दिन केले छेक्यो? प्रतिपक्ष रचनात्मक छ, प्रतिपक्षले केही गरेकै छैन। समृद्धि पनि त हाम्रो एजेन्डा हो नि त, खै त समृद्धिमा राष्ट्र डुब।
अब उहाँलाई बोल्न दिनुहोस्।
अब ऋषिजी मैले एउटा अनुरोध गरेँ, तपाईँको कार्यक्रममा रेफ्री पनि राख्नु पऱ्यो।
ल एउटै कुरा भन्नुहोस्, के कुरा?
त्यो रेफ्रीले जब फुटबल खेल्ने बेलामा सिटी हान्छ नि, अब यो कस्तो भयो भने अब बोल्नेको बेलामा बोल्ने नदिएपछि के जवाफ दिए हुन्छ?
यही प्रेस स्वतन्त्रतालाई लड्या हो नि त।
डाक्टर सङ्ग्रौला एकछिन ठ्याक्कै मलाई तपाईँ
यसलाई चाहिँ मान्यता, यसलाई चाहिँ कुल्चिन
होइन,
सिधा प्रश्नको
अधिकार छैन।
इतिहासका गीत गाएर अब धेरै टिक्नुहुन्न क्या,
सिधा उत्तर दिनुहोस्।
इतिहासको
वर्तमानमा आउनु,
सूर्यजी,
वर्तमानमा हुनुहुन्छ तपाईँ, सबै चाहिँ केन्द्रीकृत आएका छन्।
वर्तमानमा आउनु। 48 सालमा
किन? खै त संहिताको कारण, खै त संविधानको कारण, कहाँ भयो त?
फेरि माफ गर्नुलाई मानिन्छ, मलाई बोल्न दिनुहुन्छ? म बोल्दा हुन्छ?
एकदम यो स्थिर स्थायित्व सरकारको चाहिँ दम्म छ नि, यो दम्मले आफै खाँदैछ के?
अब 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 बोल्दा हुन्छ? अब एउटा रेफ्री राख्नु पर्यो। अब बोलाउँ।
त्यो चाहिँ दम्मले चाहिँ बिहान के खाए बेलुका के खाऊ भनेर मरिरहेका छन् भने आज के चाहिएको छ त?
51 सालमा 51 सालमा मनमोहन अधिकारीले,
नाराले हुँदैन, काम गराइले हुन्छ।
एकदम समय कम छ, सुन्नुहोस् न, तपाईँहरू पालै पालो बोल्नुहोस्। अब म सुन्नुहोस् डाक्टर सङ्ग्रौला।
त्यो चाहिँ यो मूल यो सरकारले देखाइरहेको छैन कि।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी समग्र देशको राजनीतिक विषयमा चिरफार गर्नको लागि उपस्थित भएका छौँ। आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक र खेलनीतिको बारेमा हामी प्रत्येक दिन छलफल गर्छौँ। देशमा विकास हुनुपर्छ, आर्थिक क्रान्ति सम्पन्न हुनुपर्छ र सबै नेपाली खुसी र सुखी हुनुपर्छ भन्ने हाम्रो मूल एजेन्डा छ जनता जान्न चाहन्छन कार्यक्रममा। भोलिको प्रतिनिधि सभाको बैठकमा के होला त? मिडिया काउन्सिल विधेयक आइसकेपछि यतिखेर नेपाली राजनीति तरङ्गित भएको छ। सत्ता पक्ष र प्रतिपक्षको बीचमा चुवारी सुरु भएको छ र भोलिको संसदमा साँच्चीकै के होला त? यो विधेयकलाई लिएर सत्ता पक्ष कसरी प्रस्तुत होला र प्रतिपक्ष अब के गर्ला त भोलि संसदमा? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। आजको कार्यक्रममा हामी भोलिको संसदमा के होला भन्ने बारेमा फोकस गर्दैछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका नेता सूर्य पाठक र नेपाली कङ्ग्रेसकी नेत्री लीला सङ्ग्रौला।
हस्, नमस्कार।
यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार नमस्कार,
नमस्कार।
सूर्यजी, मिडिया काउन्सिल विधेयक पढ्नुभयो, कस्तो छ विधेयक?
पढेँ सरसर्ती विधेयकमा अब यो मिडियालाई अनुशासित मर्यादित बनाउने, राम्रो बनाउने भन्ने हिसाबले आएको छ। यद्यपि यसका केही कन्टेन्टका बारेमा केही जिज्ञासा अनि त्यस्तो होइन, अझै यसलाई व्यवस्थित बनाउँ, अझै राम्रो।
त्यसो हाम्रो देशको मिडिया अनुशासित छैन, मर्यादित छैन?
तपाईँ हिजो जे छ सुन्नु, हिजो जे छ आज जे छ त्योभन्दा नि भोलि राम्रो बनाउने हाम्रो काम।
व्यवस्थित भनेको कस्तो?
त्यस कारण यसलाई अझै राम्रो बनाउने, त्यसको नियन्त्रित होइन।
अझै राम्रो बनाउने, नियन्त्रित गर्ने, स्वतन्त्र मिडियालाई घाँटी निमोट्ने,
त्यसका लागि यहाँ के विधेयक आएको छ, सरकारले विधेयक प्रस्तुत गरेको छ। यसका कन्टेन्टका बारेमा सरकारवालाहरू आफ्नो जिज्ञासाहरू राख्नुभएको छ, चासोहरू राख्नुभएको छ। यो संसदमा प्रस्तुत भएपछि हामी यसमा घनीभूतमा छलफल गर्छौँ, भएपछि छलफल गर्छौँ डेफिनेटली।
संसदमा प्रस्तुत भएपछि छलफल गर्छौँ र विधेयक पारित हुन्छ कि हुँदैन?
अब त्यो छलफलपछि हामीले अब आएका सरकारहरूसँग छलफल गर्छौँ, उहाँका जायज कुरा छन् भने त सुन्ने कुरा हुन्छ नै, फेरि त्यसमा संशोधन पनि हाल्न पाइन्छ। त्यस कारणले अहिले विधेयकै आइहाल्दैमा ठुलो हङ्गामा मचाउनु पनि कुनै कारण छैन। संसदले पास गर्ने हो, सरकारले टेबुल गरेका प्रत्येक विधेयक हुबहु पास हुन्छन् भन्ने छ, छलफल हुँदैन, संसदले आफ्नो काम गर्दैन।
तर किन ल्याउनु भयो त? बेमौसमको बाजा बजाउनु भयो।
सरकारले आवश्यक ठानो ल्यायो, सरकारको काम हो, सरकारको काम हो, सरकारको काम हो।
यो विधेयक आवश्यक छ आजको दिनमा, जनता जान्न चाहन्छन्।
सरकारले विधेयक ल्याउन पाउँछ, ल्याउँछ। र सरकारले एउटा कुरा के पनि हेक्का राख्नुपर्छ भने विधेयक आउँदा संविधानको मर्म अनुरूप आउनुपर्छ।
आछ संविधानको मर्म भावना अनुसार आछ।
यदि संविधान, सुन्नु, यसमा पनि प्रश्न छ, संविधानको मर्म अनुसार आएन भने, संविधानभन्दा फरक भयो भने फेरि अर्को ठाउँमा अदालत पनि छ, यी सबै कुरा संसद पनि छ। त्यस कारणले यो विधेयकमा अहिले धेरै हङ्गामा किन भइरहेछ मैले बुझाएको छैन, तर पनि सरकारवाला साथीहरूको कन्सर्नलाई हामी गम्भीरतापूर्वक लिन्छौँ।
तपाईँहरूले किन हङ्गामा गरिरहनु भएको छ विधेयकलाई लिएर?
हामी हङ्गामा गरिराखेका छैनौँ। सरकारले मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याएको छ। यो विधेयक भनेको लोकतन्त्रलाई समाप्त पार्ने अस्त्र हो र प्रेस स्वतन्त्रतामाथिको नियन्त्रण हो। प्रेस भनेको चाहिँ लोकतन्त्रको मेरुदण्ड हो, तर सरकारले संविधानमा लेखेको छ नि त, संविधानमा लेखेको छ पूर्ण स्वतन्त्रता, संविधानमा लेखेका छ पूर्ण प्रेस स्वतन्त्रता, तर पूर्ण प्रेस स्वतन्त्रताको शब्दलाई यसलाई कुल्चेर, त्यसको भावनालाई कुल्चेर सरकारले चाहिँ यो चाहिँ प्रेस काउन्सिल विधेयक ल्याएको छ।
सबैलाई थाहा छ प्रेस र लोकतन्त्रको कुरा गर्दाखेरि त्यसको अनायासै सम्बन्ध छ सङ्ग्रौलाजी।
यो विधेयक भनेको चाहिँ प्रेसलाई नियन्त्रण गर्न लागेको छ, हस्तक्षेप गर्न लागेको छ, अङ्कुश गर्न ल्याएको छ।
होइन, कङ्ग्रेस पार्टीको चाहिँ मिडिया काउन्सिल विधेयकमा छ नि के के कुरामा असहमति छ के भन्नुहोस् तपाईँ विधेयक पढेर भन्नुहोस्।
त्यस कारणले यो के कुरामा असहमति छ भने नेपाली काङ्ग्रेसको पालामा 2048 सालमा जुन यो विधेयक मिडिया काउन्सिल विधेयक आएको विधेयक हो, त्यो विधेयकको प्रस्तावनामै लेखिएको के थियो भने पछाडि यो मिडिया काउन्सिल विधेयक चाहिँ स्वायत्त र अर्धन्यायिक निकायको रूपमा रहनुपर्छ भन्ने परिच्छेद थियो।
डाक्टर सङ्ग्रौला,
त्यो दुइटै परिच्छेदलाई हटाएर यो मिडिया काउन्सिलका अध्यक्ष सदस्यलाई उनको कार्य सम्पादनको मूल्याङ्कन, उनले चाहिँ सूचना सम्प्रेषण गरेकै आधारमा मन परेन भने 4 वर्षको अवधि हुँदाहुँदै उनलाई हटाउन सक्ने भनिकन चाहिँ त्यो परिच्छेदलाई हटाएर ल्याएको छ। यो अर्थ के हो भनेपछि आज लोकतन्त्रका मूल्य र मान्यता भनेको कानुनी राज्य, विधिको शासन, स्वतन्त्र न्यायपालिका र प्रेस स्वतन्त्रता हो के, मानव अधिकार र बहुलवाद हो। त्यस कारणले सबै राज्यका अङ्गमाथि यो सरकारले हनन गरिसक्यो। अन्तिम अस्त्र भनेको प्रेस स्वतन्त्रता थियो, त्यसमाथि पनि हनन गर्न, नियन्त्रण गर्न, नियमन गर्न सरकारले त्यही गर्न खोजिरहेछ।
नेपाली प्रेसलाई नियन्त्रण गर्न सक्छ सरकारले चाहेर? त्यो गर्न सक्छ?
सक्दैन, तर त्यो मिडिया काउन्सिल मार्फत ल्याएर नियन्त्रण गर्न खोजेको छ।
डाक्टर सङ्ग्रौला, नेपाली मिडिया सचेत छन्, गम्भीर छन्, सशक्त रूपमा प्रतिकार गर्न तयार छन्।
सशक्त र छन्, प्रतिकार पनि गरिरहेछन्, नागरिक समाजले पनि प्रतिकार गरिरहेछ, तर सरकार अधिनायकवादी शैली प्रदर्शन गरिरहेछ के। प्रेसलाई नियन्त्रण गर्नु भनेको लोकतन्त्रमाथि अङ्कुश लगाउने हो,
मेरो पहिलो प्रश्न उहाँलाई, पूर्ण प्रेस स्वतन्त्रता भनेको के हो मलाई बुझाइदिनु न। के हो पूर्ण प्रेस स्वतन्त्रता? जे पनि लेख्न मिल्ने हो? के हो पूर्ण प्रेस स्वतन्त्रता भनेको? प्रेसले आफूलाई लागेको चिज तथ्यका आधारमा, सत्यका आधारमा लेख्न सक्छ। सबै कुरा यहाँ कोही नियन्त्रण गरिरहेको छैन। तर पूर्ण प्रेस स्वतन्त्रता लेखियो भने त्यसको परिभाषा के हो त नि भनिदिनु त, के हो पूर्ण प्रेस स्वतन्त्रता भनेको?
किन लेख्नुभयो त तपाईँहरू संविधानमा पूर्ण प्रेस स्वतन्त्रता?
अनि संविधानमा लेखेर आयो के हो त्यो भन्नुहोस्।
किन लेख्नुभयो भन्नुहोस् न सूर्य पाठकजी,
अहिले तपाईँको यहाँ बहस गर्दा पूर्ण प्रेस स्वतन्त्रता भनेको अर्थ छाडतन्त्र भन्ने त होइन होला।
छाडातन्त्रको कुरै होइन। यो सरकारलाई के छ भने, होइन, म तपाईँलाई बुझाउन चाहन्छु, यो के छ भने यो सरकार आएदेखि संविधानका मूलभूत मान्यता सबैलाई चाहिँ त्यो कुल्चिँदै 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 सरकार आएछ।
के हो त नि, के हो भनौँ न त।
अर्को उदाङ्गो यो प्रेस काउन्सिलमा पूर्ण प्रेस स्वतन्त्रता, यो प्रेसलाई कुनै पनि हालतमा अङ्कुश लगाउन, बन्देज लगाउन सक्दैन नि। प्रेस भनेको त राज्यको चौथो अङ्ग हो नि, र राज्यको चौथो अङ्ग हो नि, उसको अवधि 4 वर्षको लेखेको छ, किन हटायो परिच्छेदलाई?
अनि बन्देज कसरी लगाएको छ? कहाँनिर प्रतिबन्ध लगाएको छ? कहाँनिर लेखाएको छ? मैले एउटा कुरा भने, एउटा कुरा अहिले एउटा कन्सर्न के हो भने जरिमानाको रकमको बारेमा उहाँहरू कन्सर्न छ।
त्यसै कारणले यो सरकारले चाहिँ यो प्रेस काउन्सिल सम्बन्धी विधेयक ल्याछ, यो स्वतन्त्रताको हनन हो के, लोकतन्त्रमाथिको हनन हो, अङ्कुश र नियन्त्रण लागेको छ।
त्यसको बारेमा अब यो आमसभामा दिने प्रतिक्रिया बेग्लै हो,
त्यस कारणले गर्दा यो सरकारलाई के थाहा रहन्छ भनेपछि आज मुलुकमा गणतन्त्र आयो नि त, आज मुलुकमा लोकतन्त्र आयो नि, लोकतन्त्र र गणतन्त्र प्रेस स्वतन्त्रको जगमा उभिएर आएको लोकतन्त्र हो नि त।
तर यहाँ दिने प्रतिक्रिया हेर्दाखेरि हामीले विधेयक कन्टेन्ट पनि हेर्नुपर्छ। त्यो कन्टेन्टमा अब ठिक छ, उहाँले सकेपछि बोलाउला।
आज प्रेस जगतहरू, पत्रकारहरू कति घाइते भए, कति साधक प्राप्त गरे। आज लोकतन्त्रको लागि नेपाली काङ्ग्रेसले यत्रो लामो आन्दोलन गर्यो, आज मान्छेको बोल्न पाउने अभिव्यक्ति स्वतन्त्रतामाथि हनन गर्यो, स्वतन्त्र न्यायपालिकामाथि हनन गर्यो, आज प्रेसमाथि नियन्त्रण गर्दैछ के, प्रेसमाथि
यो कहाँनिर लेखाएको छ यो बोल्न पाउने? मलाई देखा, यहाँ छ विधेयक, एउटा ठाउँ देखाउनु त। एक्सक्युज
देखाउनुहोस् त विधेयक।
नियन्त्रण गर्दैछ। त्यसै कारणले गर्दा
मी, यो विधेयकमा कहाँनिर प्रेस स्वतन्त्रतालाई नियन्त्रण गरिने छ, कहाँ लेख्यो?
त्यसकारणले संविधानमा लेखिएको पूर्ण प्रेस स्वतन्त्रताको विपरीत त्यो परिच्छेद र
एउटा देखाइदिनुहोस् न। यसको प्रस्तावना हेर्नुहोस्,
डाक्टर सङ्ग्रौला,
धारालाई हटाएर चाहिँ ल्याएको छ क्या उसले।
म राम्रो भनिदिन्छु।
यो विधेयकमा कहाँ कहाँ
यसको प्रस्तावना सुन्नुहोस्,
यो विधेयक मैले
के के लेखाएको छ स्पष्ट रूपमा भनिदिनुहोस् न तपाईँले।
यसको काउन्सिलको स्थापना किन हुन्छ पहिला बुझ्नुहोस्।
यो विधेयकमा मैले पुरै पढेको छ।
एउटा मात्रै पढ्नु प्लिज, मैले कुरा सुने, एउटा पढ्न दिनुहोस्।
त
यो काउन्सिलको स्थापना किन गर्नु पर्यो, यो किन आवश्यक छ, एउटा दफा पढ्नुहोस्। शब्द पढ्ने, यो आमसभा भाषण गर्ने कुरा फरक हो, यहाँ बोल्ने कुरा फरक हुनसक्छ, किन विधेयक हेरेर बोल्नु पर्यो। यहाँ के भनेको छ, स्वस्थ र मर्यादित पत्रकारिताको विकासका लागि स्वतन्त्र नियमनकारी, स्वतन्त्र हो है, स्वतन्त्र फेरि नियमनकारी भूमिका निर्वाह गरेर नेपाल मिडिया काउन्सिलको स्थापना
होइन, पार्टीको नियन्त्रणमा रहने स्वतन्त्र, नेपाल कम्युनिस्ट
यो अहिले
गरिएको छ। अब
पार्टीको नियन्त्रणमा रहने।
चाहिँ मिडिया काउन्सिललाई चाहिँ सरकारको लाचार छाया बनाउँदैछ के, अन्डरमा ल्याउन खोज्दैछ हो, त्यसैको लागि हो स्वतन्त्र लेखिया छ, तर चाहिँ धारा र परिच्छेद हटाएर चाहिँ जुनसुकै बेला पनि बर्खास्त गर्न सक्ने, निलम्बन गर्न सक्ने, 25,000देखि 10 लाखसम्म जरिमाना गर्न सक्ने, एउटा पत्रकारले पैसा तिर्न सक्छ?
त्यो तपाईँहरूको व्याख्या हो र यो चाहिँ स्पष्ट हुनुहोस्। हामी पहिलो कुरा त एउटा कुरा मलाई बडा अचम्म लाग्छ ऋषिजी, यो देशमा अब तपाईँको अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, त्यस्तै भने अध्यक्षलाई कुन अवस्था निलम्बन गर्न सक्छ?
यो भनेको पत्रकारलाई जेल हाल्ने हो के।
मानसिक असन्तुलन भएमा, कार्य सम्पादन नगरेमा, राम्रोसँग कार्य सम्पादन नगरेमा तपाईँलाई फायर गर्न मिल्दैन, पाइँदैन।
त्यस कारणले गर्दा
तपाईँको मानसिक सन्तुलन भयो भने तपाईँलाई हटाउन पाइँदैन।
अहिलेको यो के किन ल्याएको छ भने यो मिडिया काउन्सिल विधेयक ल्याउनु परेको कारण त्यो होइन,
यस्तो कुरा लेख्दाखेरि उहाँलाई किन टाउको दुख्या? बरु एउटा कन्सर्न हामी छलफल गरौँ, एउटा कन्सर्न छलफल गरौँ। एउटा उहाँले उठाएको अहिले गम्भीर प्रश्न कहाँनिर भने जरिवानाको केही कुराहरूको बारेमा उहाँले केही प्रश्नहरू उठाउनु भएको छ। हाम्रो अवस्था हेरेर यसका बारेमा हामीले पोजिटिभली छलफल गर्न सकिन्छ, त्यो यसमा छलफल गर्न सकिन्छ डेफिनेटली, यसमा छलफल गर्न सकिन्छ,
किनभने एउटा श्रमजीवी पत्रकारले समाचार लेखेको भरमा छ नि 25,000 देखि 10 लाख तिर्न सक्दैन, गाह्रो छ,
एउटा पत्रकारले तिर्नै
यसमा छलफल गर्न सकिन्छ।
जरिवाना क्षतिपूर्ति
सक्दैन, यो
मैले भने
दिनु उचित होइन।
क्षतिपूर्ति तिर्नै
म तपाईँलाई विनम्रता,
सूर्य पाठकजी,
सक्दैन के।
तर एउटा कुरा मान्नुहोस्, एउटा कुरा
यो भनेको चाहिँ पत्रकारलाई जेल हाल्नु हो के, नियन्त्रण गर्ने हो, निस्तेज गर्ने हो।
अब मलाई एक मिनट बोल्नु, एउटा कुरा तपाईँहरूले पत्रकार मित्रहरूले उठाएको कन्सर्नलाई मैले सम्मान गर्दै केही अन्तर्राष्ट्रिय अभ्यास सुन्नुहोस्, अन्तर्राष्ट्रिय अभ्यासहरू पनि हेर्नुहोस्।
त्यस कारणले गर्दा चाहिँ उहाँले सम्मान गरेर हुँदैन नि त। विधेयक ल्याउँदा चाहिँ जुन बेला निलम्बन गर्न सक्ने, बर्खास्त गर्न सक्ने ल्याउने, अनि उहाँको मुखले चाहिँ पत्रकारको सम्मान हुन्छ?
तपाईँ सुन्नुहोस्, अहिले एउटा कन्सर्न, एउटा म सिम्पल, अब यो मलाई एकछिन बोल्न दिनुहुन्छ भने बोल्छु म।
कहाँबाट हुन्छ सम्मान ल भन्नुहोस् त? विधेयक ल्याउँदा जुनैसुकै बेला कार्य सम्पादनको मूल्याङ्कन, समाचार लेखेकै आधारमा अध्यक्ष र सदस्यलाई 4 वर्षको पदावधि हुँदा बर्खास्त गर्न सक्ने, 25,000देखि 10 लाखसम्म चाहिँ राख्न तिर्न पर्ने भनेर ल्याउने, अनि उहाँको मुखले सम्मान गर्दा पत्रकारमा सम्मान हुन्छ?
अब मानसिक असन्तुलन राखिराख्ने नि, मानसिक असन्तुलन भयो भने राखिराख्ने, कुनै मान्छे मानसिक असन्तुलन भयो त्यसलाई पदमा राखिराख्ने, यस्तो तर्क नगरौँ, यो तर्क नगरौँ, यसलाई चाहिँ हुँदैन।
त्यसै कारणले गर्दा यो केही पनि होइन। जसरी यो सरकार आयो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत शक्तिलाई केन्द्रीकृत गर्यो क्या।
ठिक छ, तपाईँ
तपाईँले देख्नुभयो नि राजस्व अनुसन्धान आयोग सम्पत्ति शुद्धिकरण आयोग, महानदी वक्ता कार्यालय, सबै प्रधानमन्त्री कार्यालयमा ल्यायो।
म तपाईँलाई अब म बोलौँ है,
आज निङ्कुश गर्दा गर्दै आज प्रेसमाथि पनि नियन्त्रण भएको छ के।
डाक्टर सङ्ग्रौला, तपाईँहरूले पनि नेपाली प्रेसको कुरा
त्यसै
गलत कुरा हो
गर्दाखेरि, स्वतन्त्र प्रेसको
कारण एउटा उदाहरण मात्र
त्यो, सरासर गलत
कुरा गर्दाखेरि
स्वतन्त्र प्रेसको कुरा
कुरा हो।
नेपाली कांग्रेस पनि सरकारमा जाँदाखेरि कहिलेकाहीँ मिडियाप्रति आक्रमण नीति अपनाएको छ, इतिहास साक्षी
हामीले यसैको लागि लड्या हो, हामीले अपनाएका छैनौँ। हामीले ल्याएको मिडिया काउन्सिल विधेयक हो।
छ, मसँग तथ्याङ्क पनि छ, प्रमाण पनि छ।
यो विधेयकमा यो स्वायत्त हुनुपर्छ, यो अर्धन्यायिक निकाय हुनुपर्छ भनेर ल्याएको थियौँ हामीले 48 सालमा।
यहाँ छ त, लेखा छ त, स्वतन्त्र नियमनकारी भने के हो त? यो स्वतन्त्र नियमनकारी भने के हो?
त्यो दुइटै परिच्छेद हटाइदिएको छ अहिले, दुइटै बुँदा हटाएको छ अहिले।
यो चाहिँ के हो क्या लेखेको?
दुइटै बुँदा किन हटायो?
यसमा चुरो कुरो के हो भने,
त्यस चुरो कुरा यो के हो भनेपछि अन्तर्राष्ट्रिय प्र्याक्टिसमा जानुहोस् तपाईँ, अन्तर्राष्ट्रिय जगतमा हेर्ने हो भने
अब हेर्नुहोस्, म तपाईँलाई एउटा उदाहरण भन्छु, बरु मलाई समय दिएर बोल्न दिनुहोस्।
सूर्यजीको कुरा सुनौ है त।
नेपालको परिवर्तनको आन्दोलनमा नेपाली पत्रकारिताको भूमिका महत्त्वपूर्ण छ, यो कुरा हामीले स्वीकार गरेका छौँ। आज हामी जहाँ जसरी बोल्न पाइरहेका छौँ त्यसमा नेपालको पत्रकारहरूको, पत्रकार मित्रहरूको र पत्रकारिता आन्दोलनको ठुलो महत्त्व र भूमिका छ, यो कुरा हामी राम्रोसँग बुझ्छौँ। नेपालको संविधान पनि हामी बुझ्छौँ, नेपालको संविधान पनि हामी बुझ्छौँ र सँगसँगै तपाईँ एउटा कुरा भन्नु, एउटा कुरामा तपाईँ कहीँ कतै भ्रम नहोस्, तर लोकतन्त्र भनेको यस्तो अभ्यास होइन जहाँ जे पनि गर्न पाइन्छ, जे पनि बोल्न पाइन्छ, यो चाहिँ होइन।
तर त्यो कुरा तपाईँले व्यवहारमा उतार्नु भएन नि सूर्य पाठकजी। तपाईँले मिडियाको महत्त्वपूर्ण भूमिका थियो र छ, 62-63 सालको जनआन्दोलनको कुरा गर्नुहुन्छ भने आजको दिनमा शान्ति, विकास, स्वतन्त्रता, लोकतन्त्र, कानुनी राज्य र विधिको शासनमा सुन्नुहोस् है सूर्यजी,
लोकतन्त्र भनेको जे पनि गर्न पाइने चिज होइन, जे पनि बोल्न पाइने होइन, जे पनि
त्यसमा तपाईँहरू पत्रकारलाई
जे पनि
लेख्न पाइने होइन।
जेल हाल्नुहुन्छ?
बोल्न पाइने गरी पत्रकारले कलम चलाउँदा उहाँलाई थाहा छैन के तरबारभन्दा पत्रकारको कलममा तागत हुन्छ, त्यही कलमले परिवर्तन गर्यो भन्ने कुरा उहाँहरूलाई थाहा छैन।
यसमा अनुशासन, मर्यादा र पेसागत मर्यादा हुनुपर्छ। हामी सबै कुरा बुझ्छौँ। त अन्तर्राष्ट्रिय अभ्यास पनि हेर्नुहोस् न, अन्तर्राष्ट्रिय अभ्यास पनि हेर्नुहोस्। तपाईँ कुनै मान्छेले मेरो चरित्र हत्या गर्यो, म निर्दोष छु भोलि प्रमाणित भएँ भने अनि उसले सजाय भोग्नु पर्दैन
यो कम्युनिस्टको नीति नै हो नियन्त्रण गर्ने। त्यस कारणले गर्दा चाहिँ प्रमाणितको कुरै होइन। त्यस कारणले गर्दा चाहिँ लोकतन्त्रका मूलभूत मान्यता अन्तर्गत प्रेस स्वतन्त्रता हो।
के? लेखे सजाय भोग्नु पर्छ नि। म यति मात्रै भन्नु, यति मात्रै ऋषिजी, यति मात्रै भन्नुहोस्।
अब अन्तिम अस्त्र हो यो अस्त्र भत्काउँदा लोकतन्त्रका मूल्य र मान्यता भत्किन्छन्।
तपाईँले मलाई लेख्नुभयो, त्यो कुरा अप्रमाणित भयो, अप्रमाणित भए तपाईँले मलाई क्षतिपूर्ति दिनुपर्छ पर्दैन?
यही कुरामा चाहिँ यो ल्याएको छ। त्यसैले हामी आज चाहन्छौँ यो मिडिया काउन्सिल विधेयक, राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक, मानव अधिकारको आयोग सम्बन्धी तीनटा विधेयक छ, सरकारले त्यो फिर्ता लिनुपर्छ। हाम्रो माग हो।
फिर्ता लिन्छ सूर्य पाठकजी?
हामी त्यसरी उहाँले भनेको आधारमा लिँदैनौँ।
ठ्याक्क भन्नुहोस् है, कङ्ग्रेसले भने फिर्ता लिनुपर्छ, दबाब दिएछ,
हामीले भनिसक्यौँ, कङ्ग्रेसले आफ्नो कुरा गर्ने हो, मैले आफ्नो कुरा गर्ने हो, हामीले आफ्नो कुरा गर्ने हो।
यो कङ्ग्रेसको कुरै होइन।
हामीले आएका विधेयकहरूमा सरकारवालाहरूसँग हामी छलफल गर्छौँ, उहाँहरूका जायज कन्सर्न छन् भने, सकारात्मक कुराहरू छन् भने त्यसलाई हामीले ग्रहण गर्छौँ।
आज किन आन्दोलनमा छन्? प्रेस जगत मात्रै छैन, नागरिक समाज छन्, मानव अधिकार कर्मी, नेपाली जनताले आन्दोलन गरिसके। त्यसकारण सरकार किन सुन्दैन? यो सुन्नु पर्यो।
र तर उहाँले भने जस्तै हामी त्यसो भए त तपाईँको सबै नेपाली काङ्ग्रेसले भने जस्तो गरिदिए भइगयो नि। उहाँ र हामी फरक किन?
यो नेपाली काङ्ग्रेसको भनेकै कुरा होइन, यो सरकारले बुझिरहेको छैन के प्रेस स्वतन्त्रता लोकतन्त्रको एउटा गहना हो।
जनताले किन फरक छाने हामीलाई? फरक किन छाने? सबै नेपाली काङ्ग्रेसले भनेको गर्ने हो भने यो संसदमा नेकपाले ल्याएको बहुमतको अर्थ के हो?
त्यो लोकतन्त्रको गहनालाई भत्काउन पाइँदैन। त्यसै कारणले ऋषिजी, अब तपाईँले धेरै कुरा भन्नु, मेरो पालो आयो, तपाईँले मेरो कुरा पनि सुन्नु पर्यो नि त।
लोकतन्त्र अर्को डिफिनेसन नगर्नुहोस्। ल सुन्नुहोस्, म तपाईँलाई सुन्छु।
तपाईँ यो तिन चारवटा कुरामा चाहिँ हामीले यो किन फिर्ता लिनुपर्छ? पहिलो के छ भने पछाडि प्रेस भनेको लोकतन्त्रको मेरुदण्ड हो, तर त्यो मेरुदण्डलाई चाहिँ भत्काउँदै संविधानमा लेखेको पूर्ण प्रेस स्वतन्त्रतालाई पनि त्यो शब्दलाई व्यवस्था गरेर जुनै कुरा बेला पनि बर्खास्त गर्न सक्ने, अङ्कुश लाउन सक्ने भनेर चाहिँ यो मिडिया काउन्सिल विधेयक आएको छ।
कसले अस्वीकार गरेको छ? कसले अस्वीकार गरेको छ? त्यो के हो क्या पूर्ण स्वतन्त्रता भने के हो? डिफाइन गरौँ न। कहाँ प्रेसलाई अङ्कुश आउनु भनेको छ यहाँ?
यो विधेयक मैले 10 चोटि पढाएको छु, मैले आर्टिकल पनि लेखिसकेँ, पत्रिकामा पनि आइसक्यो, यसमा छैन।
अलि बुझ्नु भएन उहाँले। ठिक छ,
अर्को कुरा यो किन यो सरकारले गरिरहेछ, मलाई के लाग्छ भने पछिल्लो कालमा आएर सरकारका तीनटा प्राथमिकता, सुशासन, शान्ति, समृद्धि। तर पछिल्लो कालमा आएर चाहिँ भ्रष्टाचारका घटना पत्रकारले कलम चलाउँदै गए, निर्मला लगायत तमामहरूको बलात्कार भएको घटना बाहिरिँदै आयो र थुप्रै घटनाहरू यो मुलुकमा शान्ति, समृद्धि र विकास केही हुन नसकेपछि यो सरकारलाई असह्य भयो के। त्यसकारण मिडियाको कलममा यति तागत हुन्छ, त्यो तागतले नै आज मुलुकमा चाहिँ गणतन्त्र नेपालको जगमा उभिया छ के।
तर प्रतिपक्षसँग पनि अरू कुनै एजेन्डा छैन होइन?
त्यस कारण कुनै एजेन्डा होइन, यो मूल एजेन्डा हो। हामी लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको जगमा होइन।
त्यसमा तपाईँहरूको लागि भोलिबाट सुरु हुने प्रतिनिधि सभाको बैठकमा तपाईँहरूको मूल एजेन्डा हो यो।
ऋषिजी, एउटा प्रश्न तपाईँलाई पनि म सोध्छु, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको जगमा सरकार उभिने, त्यही जगमा टेकेर सरकार बनाउने, त्यही संविधानको मूलभूत मान्यतालाई भत्काउने अधिकार ओली सरकारलाई कहाँ छ? पाइन्छ?
त्यो तथ्य सेताउनु पर्यो।
प्रेसमाथि अङ्कुश लाउन पाइन्छ? त्यसैले गर्दा मेरो कुरा सुन्नुहोस्, आज जहाँ पनि विश्वको प्र्याक्टिस हेर्ने हो भने, अन्तर्राष्ट्रिय जगतको प्र्याक्टिस हेर्ने हो भने दुईटा मूल्य मान्यता छन्।
अब सुरु कति मिनट सुन्ने अब?
एउटा मूल्य मान्यता जहाँ लोकतन्त्र छ त्यहाँ चाहिँ प्रेस चाहिँ स्वतन्त्र छ, उनले आफ्नो आचार संहिता आफै बनाउँछन्। जहाँ अधिनायकवाद छ त्यहाँ चाहिँ के छ भने यस्तै खालको नियन्त्रण गर्ने, अङ्कुश लगाउने, बर्खास्त गर्न सक्ने, हटाउन सक्ने आउँछ।
ल अब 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 भयो।
त्यसै कारण यही प्रवृत्ति चाहिँ नेपालमा दोहोरिया छ। त्यसै कारण नेपाली काङ्ग्रेसको कुरा होइन यो।
अब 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 म बोलौँ।
आज प्रेस जगत किन आन्दोलनमा छन्?
आज यो मूल्यको लागि नागरिक समाज किन आन्दोलनमा छन्? आज नेपाली जनताको औलो किन सरकारतर्फ फर्क्यो? सरकार त 2/3 छ नि त, प्रचण्ड बहुमत छ नि त। सरकारलाई सबै अधिकार हुँदाहुँदै संविधानका मूलभूत मान्यतालाई किन भत्काउनु पर्यो?
तपाईँ यसमा स्पष्ट हुनुहोस्।
त्यस कारणले गर्दा चाहिँ यो कुरा मात्रै होइन, अन्य विधेयकहरू पनि त्यस्तै खालका छन्।
अब मलाई बोल्न, मैले यो बहसलाई मर्यादित बनाऊँ भनेर बिचमा तपाईँलाई इन्टरप्ट नगरेको, मैले बहस मर्यादित बनाउँ इन्टरप्ट नगरेको।
सबै शक्ति लैजानु भएको छ क्या उहाँले, सबै शक्ति आफैतर्फ लैजानु भएको छ।
अब एक्लै उहाँ बोल्ने हो भने छलफलको आवश्यकता रहेन।
त्यसै कारणले गर्दा चाहिँ यो मिडिया काउन्सिल सम्बन्धी विधेयकले चाहिँ लोकतन्त्रको मूलभूत मान्यता र प्रेस स्वतन्त्रतामाथि चाहिँ
हामी यसमा सुस्पष्ट छौँ। नेपालको
अब तपाईँको आधिकारिक धारणा के हो त?
अङ्कुश लगाएको छ के।
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारको
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले यो मिडिया काउन्सिल सम्बन्धी विधेयक अहिले ल्याएको छ। यसमा छलफल हुन्छ। कतिपय सरकारवाला साथीहरूले आफ्ना कन्सर्न उठाउनु भएको छ, जायज कन्सर्नलाई हामी एड्रेस गर्छौँ र कतिपय कुराहरू यदि त्यसमा चाहिँ कन्भिन्सिङ स्थिति भएन भने त्यसको आफ्नै छलफल हुन्छ। त्यसकारण नेपाली काङ्ग्रेसलाई हरेक पटक राजनीतिक मुद्दा चाहिन्छ, उसले उठाउँछ, उसको धर्म हो। यसमा हामीलाई ठुलो टिका टिप्पणी गर्नुपर्ने छैन। म मदन भण्डारीले भनेको एउटा कुरा तपाईँलाई भन्छु, हाम्रो नेचर कस्तो हो भने हाम्रो प्रकृति भनौँ न, हामी कम्युनिस्ट पार्टीको कसैले प्रशंसा गर्दाखेरि वाइ वाइ गर्दाखेरि एकदम उफ्रिने, स्याबासी दिँदा उफ्रिने, अनि कसैले आलोचना गर्दा मरिच जस्तो खुम्चिने हाम्रो स्वभाव होइन। हामी आलोचनाहरूलाई ग्रहण गर्छौँ, जायज आलोचनाहरू लिन्छौँ, तर आलोचनाका लागि आलोचना होइन किन
तपाईँहरू आलोचना सहन सक्नुहुन्छ?
कहाँ सक्नु? अस्ति भर्खर
नसक्ने, किन नसक्ने?
त्यसो भए यो विधेयक किन ल्याउनु भयो त तपाईँले?
प्रधानमन्त्रीजी
यो विधेयक
नेपालमा स्वतन्त्र पत्रकारिताको अनिवार्य आवश्यकता छ, त्यसको विकल्प छैन।
छ, त्यसमा संविधानले गारन्टी गरेको छ,
व्यवसायिक पत्रकारिता आजको आवश्यकता हो, त्यसमा तपाईँको पार्टी सहमत छ, नेपाल कम्युनिस्ट पार्टी सहमत छ, नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रमा पनि स्वतन्त्र प्रेसको पक्षमा आफूलाई उभ्याएको छ।
स्वस्थ र मर्यादित पनि हो, छ, एकदम डेफिनेटली, एकदम पूर्ण।
तर अहिले आएर तपाईँहरूले जुन कुराहरू लेखेर मिडिया काउन्सिल विधेयक ल्याउनु भयो नि, यसले गर्दा त यो सरकार त मिडियासँग डराएछ, आलोचना सुन्न चाहेनछ भन्ने कुरा त बाहिर आइसक्यो।
त्यस्तो होइन, त्यस्तो होइन। मैले अघि नै भने हामी आलोचना पनि ग्रहण गर्छौँ।
लोकतन्त्रको सुन्दर पक्ष नै आलोचना हो नि त, आन्तरिक लोकतन्त्र जीवन्त हुनु पर्यो नि।
यो मिडिया काउन्सिलले कहीँ लोकतन्त्रको आधारभूत मूल्य मान्यतामा धक्का दिएको छैन। बरु मैले अगाडि नै भने केही कन्सर्नहरू छन्, ती जायज कन्सर्नहरू हामीले एड्रेस गर्छौँ। पत्रकार साथीहरूले यो पुरै विधेयक अस्वीकार गर्नुभएको छ र उहाँहरूले यहाँ राखेकै कन्टेन्ट अस्वीकार गर्नुभएको छ।
तर अब त फिर्ता लिनुपर्छ भनेर पत्रकारहरूले भनिसके, आन्दोलनमा गइसक्यो।
सुन्नुहोस्, उहाँहरूले ठिक छ, उहाँहरूको आन्दोलन जायज कुरा सुनौला, कन्टेन्टमा उहाँहरूका चासो छन्, हामीले यसलाई सम्बोधन। तर म एउटा कुरा बोल्न दिनुहोस्, लोकतन्त्र भनेको अर्काको अधिकारलाई सम्मान गर्ने कुरा पनि हो, अर्कालाई मान गर्ने कुरा पनि हो। लोकतन्त्र भन्दैमा जे पनि गर्न पाइन्छ भने दुनियाँमा कहीँ छ। तपाईँलाई यो भनिदिउँ, अमेरिकामा तपाईँ एक ठाउँमा कपाल काट्न जानुभयो, तपाईँले एउटा कपालको डिजाइन देखायो, त्यो डिजाइनभन्दा फरक डिजाइन कपाल काट्यो भने क्षतिपूर्ति छ नि त कानुनहरू त। यसको अर्थ मैले पत्रकारले क्षतिपूर्ति ल्याउनुपर्छ भन्ने खोजे होइन। हाम्रो समाज कस्तो भयो भने जहाँ पनि अव्यवस्थित थियो, अमर्यादित थियो। वर्तमान सरकारले अलिकति आँट गरेर व्यवस्थित र मर्यादित बनाउने हिसाबले चल्दाखेरि अलिअलि तपाईँको उहाँलाई छटपटी भएको हो, तर त्यो छटपटी भएको त्यस कारण छटपटी गर्नु कुनै आवश्यक छैन।
यो यही कुरा हो के। यो मुलुकको सञ्चार मन्त्रीले अस्ति भर्खर के भन्नु, मलाई त अचम्म पनि लाग्यो। मिडिया काउन्सिल सम्बन्धी विधेयक आयो, पत्रकार आन्दोलनमा गए, नागरिक समाज आन्दोलनमा गयो। यो मुलुकको सञ्चार मन्त्रीले के भन्नुभयो? अन्तर्राष्ट्रिय प्र्याक्टिस छ, अमेरिकामा चाहिँ पत्रकारले चाहिँ यस्तो समाचार लेखेमा मृत्युदण्ड हुनेछ, त नेपालमा मृत्युदण्डको व्यवस्था संविधानमा छ।
त्यो छैन, हाम्रोमा त कानुनै छैन,
यो कुरा चाहिँ मुलुकको मन्त्रीले बोल्न मिल्छ? त्यसै कारणले गर्दा चाहिँ के छ भने आज हरेक निकायहरू, लोकतन्त्रका हरेक खम्बाहरू भत्किँदै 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 आए, संविधानका मूल्य र मान्यताहरूमा चाहिँ कुल्चिँदै कुल्चिँदै आए।
नेपालमा कानुन छैन।
अन्तिम अस्त्र प्रेस थियो, त्यो प्रेसमाथि पनि अङ्कुश लगाएर भत्काउने अस्त्र चाहिँ लोकतन्त्रलाई भत्काउने अस्त्रमा गएको छ के।
त्यसलाई त जनताले राम्रोसँग न्याय ल्याएको छ नि, त्यसलाई जनताले राम्रोसँग न्याय ल्याएको छ।
त्यस कारणले जति पनि यो विधेयकहरू आछन्, त्यो तिनवटा विधेयक मैले आज यो प्रेस काउन्सिल मात्रै विधेयक होइन।
होइन, तपाईँले जुन किसिमको विधेयकहरूको कुरा गरिरहनु भएको छ डाक्टर सङ्ग्रौला, हाम्रो देशमा आजको दिनमा विधिको शासन छ?
हजुर, विधिको त शासन, विधिको शासनै छैन, मन्त्रीको
ठ्याक्कै भन्नुहोस्।
उहाँलाई सिस्टमै छैन।
त्यसो कानुन राज्य छैन,
शासन भइरहेछ। राज्य त कानुनी छ, तर कानुन अनुसार संविधान अनुसार सरकार हिँडेन भन्ने मात्रै हाम्रो मान्यता हो।
उहाँहरूले एउटा ठिक छ,
लोकतन्त्र छ।
लोकतन्त्र छ त ठोकतन्त्र त होइन होला नि त, बोल्नै नपाउने अधिनायकवादी तन्त्र त होइन होला नि त, सर्वसत्तावाद त होइन होला नि त।
कहाँ चाहिँ बोल्न पाएको छैन। माननीय डिला सङ्ग्रौलाले सरकारको विरुद्ध गरे बापत कहाँ तपाईँलाई अभियोग लगाइयो?
लोकतन्त्रको मूल्य भनेको त्यही हो त।
कुन पुलिसले तपाईँलाई समात्यो?
त्यो कुरा तपाईँले लोकतन्त्रका मूल्य र मान्यता भनेको त प्रेस स्वतन्त्रता होला नि त, अभिव्यक्ति स्वतन्त्रता होला नि त।
तपाईँ बोल्न पाउनुहुन्न, तपाईँले जुलुस निकाल्न पाउनु भएको छैन, तपाईँले आफूलाई अन्याय परेर अदालत जान पाउनु भएको छैन, तपाईँले आफूले लागेको कुरा कलम लेख्न पाउनु भएको छैन।
पशुपति शर्माले गीत गाउन पाएनन्, प्रेसले नियन्त्रित हुन खोजे, न्यायपालिकामाथि हस्तक्षेप भयो, अभिव्यक्ति स्वतन्त्रता भएन।
मलाई भन्नुहोस्, को नागरिक लेख लेखे बापत जेल गएको छ मलाई भनिदिनु त?
कानुनी राज्य कहाँ छ?
को गयो?
विधिको शासन कहाँ छ? यहाँ संविधानमा लेखिया छ कि छैन त?
को नागरिक नारा लगाए बापत जेल गयो मलाई भनिदिनु त? को नागरिक गयो?
संविधानमा लेखिया अनुसार कहाँ हिँडेको छ?
हामी
संवैधानिक परिषदमा
तर पछिल्लो
संविधानका आधारभूत
विपक्षी दलको
समय केही
मूल्य र मान्यतालाई सम्मान गर्दै
नेतालाई
पत्रकारहरू जेल गएका छन् समाचार लेखेकै भरमा।
अनि तपाईँको
त्यस कारणले जेल मात्रै गएका छैनन्,
सूर्य पाठकजी,
मान्छे
साजा प्राप्त गरेका छन्।
र जनावरको टाउको राखेर समाचार सम्प्रेषण गर्न मिल्छ?
आज पत्रकारले कलम चलाएकै बापतमा पत्रकारको टाउको काटिया छ के?
त्यसलाई तपाईँ ओके भन्नुहुन्छ? मलाई भन्नु को गयो? नाम दिनुहोस्, भन्नुहोस्
धेरैजना गएको छ,
पत्रकारले मूल्य
न।
एक दर्जन पत्रकार जेल गइसके।
चुकाएका छन्। आज जेल मात्रै गएको छैन, मूल्य पनि चुकाएका छन्।
तपाईँ जनावर र मान्छेको टाउको राखेर समाचार सम्प्रेषण गर्न मिल्छ पत्रकारले?
त्यसै लोकतन्त्र आछ यो मुलुकमा, त्यसै गणतन्त्र आछ त।
मिल्छ भने मिल्छ भनिदिनुहोस् न मलाई, मिल्छ?
त्यसै कारणले गर्दा चाहिँ
तर लोकतन्त्रमा छ नि, लोकतान्त्रिक सरकारले विरोधीको कुरा सुन्नुपर्छ।
जे पनि गर्न पाइन्छ डेफिनेटली।
मजाले सुनिन्छ।
तर सरकार
कसैको
ओ
सुन्ने पक्षमा छैन,
कार्टुन प्रकाशित भयो भने डराउनु हुँदैन।
उहाँले कति कति आलोचना गर्नुभएको छ, कति आलोचना गर्नुहुन्छ, हामी मजाले सुनिन्छ संसदमा।
सरकार विपक्षीको कुरा सुन्ने पक्षमा पनि छैन। यो सरकारलाई के थाहा छैन भने नि, सदन भनेको चाहिँ के छ भने प्रतिपक्षको हुन्छ क्या, सत्ता भनेको चाहिँ सरकारको हो।
अझ उहाँ त अलिक चर्को बोल्नुहुन्छ, त्यो पनि हामीले सुनिरहेको छौँ, मजाले सुनिरहेको छौँ।
यो सुनिरहेको छैन, न जनताको कुरा सुन्छ, न प्रेसको कुरा सुन्छ, न।
म एउटा मात्रै परिभाषा बुझ्छु, म लामो परिभाषा बुझ्दिनँ।
त्यसै कारणले गर्दा चाहिँ यो सरकार चाहिँ कसैको कुरा सुन्ने पक्षमा छैन।
मलाई यस्तो, मैले लोकतन्त्र एउटा मात्रै परिभाषा बुझ्छु।
उसलाई चाहिँ दुई तिहाईको दम्म छ, बलियो छ।
यो उहाँहरूले चाहिँ त्यो शब्द मात्रै ल्याउने हो, तर मैले परिभाषा बुझ्छु। परिभाषा के हो भने कुनै पनि विषयवस्तुमा हामी छलफल गर्छौँ, संसदमा छलफल गर्छौँ, सकभर हामी प्रमुख प्रतिपक्षको सहमतिसहित हामी अगाडि बढ्छौँ।
बलियोको मतलब के? संविधानका मूलभूत मान्यतालाई कुल्चिने हो। बलियोको मतलब चाहिँ सबैलाई नियन्त्रण गर्ने हो। बलियोको मतलब के? सबैलाई हस्तक्षेप गर्ने हो। त्यो खालको प्रक्रियाबाट अन्त्य हुनुपर्छ। यो विधेयक फिर्तै लिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
यदि सर्वसम्मत भएन भने हामी एउटा विधिमा जान्छौँ। लोकतन्त्रको अभ्यास दुनियाँमै यो, दुनियाँमा
विधि हुन्छ,
त्यसो भए तपाईँले मिडिया काउन्सिल विधेयकलाई संसदबाट पारित गराउनुहुन्छ,
हामी उहाँहरूको मात्रै आवाज होइन, संसद बाहिर भएका साथीहरूका सरकारलाई पनि हामी कुरा सुन्छौँ, उहाँहरूको मात्रै कुरा होइन, सबैका सुन्छौँ। हामी पनि प्रयास गर्छौँ कन्भिन्स गर्न, हाम्रो तर्क लान प्रयास गर्छौँ, हामी छलफल व्यापक रूपमा गर्छौँ, हामी आफै पनि छलफल गर्छौँ। तर एउटा विधिमा त टुङ्गाउनु परेन, एउटा विधिमा जानुपर्छै पर्दैन।
सरकारको नियतै ठिक भएन नि त, नियत त खराब देखियो नि त, किन ल्यायो त?
त्यसकारण होइन, तपाईँको राजनीति विषयमा त नियत ठिक हुने।
तपाईँ छलफल गर्ने ल्याउने भए त यो सोध्ने थिएन।
हामीले भन्यो यो सरकारले यहाँ लेखेको छ, हामी मर्यादित पत्रकारिताको चाहन्छौँ।
प्रेसले त सरकारलाई पनि त घचघचाउँछ, सरकारलाई पनि त खबरदारी गर्छ, सरकारलाई पनि त सही बाटो हिँडाउँछ भने पछाडि त्यो खालको विधेयक ल्याउँथ्यो होला नि त।
त्यसकारण हामी डराएर कसैसँग भागेर तर्सेर पत्रकारजीले केही लेखिहाल्नुहुन्छ कि भनेर यो ल्याएको पनि होइन।
तर सरकारको नियतमा नै खोटो छ, सरकार प्रेसलाई नियन्त्रण गर्नै खोजेको छ के।
फेरि तपाईँ मलाई एउटा देखाइदिनुहोस् क्या, कुनै समाचार लेखे बापत पत्रकार जेल जानुपर्छ भने कहाँ चाहिँ लेखाएको छ क्या यो?
त्यस कारणले गर्दा चाहिँ आजसम्म पत्रकारले खराब समाचार कहाँ लेखेका छन्?
तर कुनै पत्रकारले समाचार लेखे मार्फत
लेख्नै नपाउने।
छानबिन हुन्छ,
सरकारले भ्रष्टाचार गरेन,
छानबिन हुन्छ र
डेफिनेटली
भ्रष्टाचार गरेर त भन्नुपर्छ
क्षतिपूर्ति
गर्नु पर्दैन,
होला नि त।
दिलाइन्छ।
क्षतिपूर्ति दिलाउनु पर्दैन। मान्छेको तपाईँको चरित्र हत्या गरेर क्षतिपूर्ति दिलाउनु पर्दैन।
होइन ऋषिजी, यो सरकारले राम्रो काम गरेन भनेपछि काम गरेन त लेख्नु पर्ला नि त।
मान्छेको चरित्र हत्या भने के भनिन्छ? म भन्नु ल ऋषिजी, तपाईँले मान्नु फर इक्जाम्पल, तपाईँले त्यस्तो नगर्नुहुन्न, तर कतिपय मान्छेले इन्टेन्सनली नियत साथ मान्छेलाई सिद्धाउने सकाउने भनेर मिसन बनेर मान्छेलाई चाहिँ जे पाइ त्यही लेख्ने, अनि मान्छेको चरित्र हत्या गर्ने कुरा कति गम्भीर अपराध हो भन्नुहोस् त?
यो सरकारले स्थिर र स्थायित्व दिन सकेन भन्दा त लेख्नु पर्ला नि त। केही नलेख्ने कस्तो हो नियत भनेको? कस्तो हो नियत साफ भनेको? समाचार लेखेकै भरमा चाहिँ जेल हाल्ने, 25,000देखि 10 लाखसम्म जरिमाना एउटा पत्रकारले दिन
मान्छेको चरित्र हत्या भने के हुन्छ?
तर डाक्टर
सक्छ?
त्यसकारण
दिन सक्छ, तिर्न सक्छ?
सङ्ग्रौला, सरकारको प्रवक्ता सूचना सञ्चार मन्त्री गोकुल बास्कोटाले यही भन्नुभएको छ, मसँग भन्नुभएको छ,
हो, प्रवक्ता नै यस्तै झुटको खेती गरे। हजुर के भन्नुभएको छ? सुनिरहेछ माझ।
उहाँले भन्नुभएको छ समय सापेक्ष बनाइन्छ।
हामी छलफल गर्छौँ यसमा त डेफिनेटली।
त्यस कारण समय सापेक्ष सञ्चार मन्त्रीले बोलेर होइन के, उहाँले ल्याएको विधेयकले देखाउँछ।
यही जनता जान्न चाहन्छन् कार्यक्रममा उहाँले भन्नुभएको छ।
त्यो ऐना हो, तस्बिर हो, त्यही तस्बिर हेरेर पत्रकार आन्दोलनमा छन् आज नागरिक समाज। सरकारको नीतिमा खराब छ के, प्रवृत्तिमा खराब छ। विधेयक किन त्यो ढङ्गले ल्यायो त? ल्याउन के आवश्यकता थियो?
अब यसमा मलाई लाग्छ यो धेरै छलफल लामो पनि भइसक्यो।
सरकारवालासँग छलफल गर्न त सक्थ्यो होला नि त।
उहाँहरूको आफ्नो पार्टीको पोजिसन बताउनु भयो, उहाँहरूको पार्टीको पोजिसन
त्यस कारणले गर्दा पार्टीको पोजिसनको कुरै होइन। हामी
अब सुन्नुहोस्,
बताउनु भयो, हामीले हाम्रो पोजिसन
लोकतन्त्रको लागि नेपाली
अब भोलिको
बताउँ।
काङ्ग्रेसले 71 वर्ष लड्या छ, यही प्रेस स्वतन्त्रतालाई लड्या हो नि त।
सुन्नुहोस् एकछिन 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 डाक्टर सङ्ग्रौला एकछिन, ठ्याक्कै मलाई तपाईँ
यसलाई चाहिँ मान्यता, यसलाई चाहिँ कुल्चिन हाम्रो
अनि
सिधा
अधिकार छैन।
इतिहासका गीत गाएर अब धेरै टिक्नुहुन्न क्या,
प्रश्नको सिधा उत्तर दिनुहोस्।
इतिहासको
वर्तमानमा आउनुहोस्,
सूर्यजी
वर्तमानमा हुनुहुन्छ तपाईँ,
वर्तमानमा आउनुहोस्।
डाक्टर सङ्ग्रौला
हामीले इतिहासको गीत गाउनु पर्दैन के।
इतिहासको गीत गाउने विषय धेरै होइन, वर्तमानमा आउनु पर्यो नि, वर्तमानमा आउनु पर्यो नि।
उहाँलाई चाहिँ हामीलाई फेरो समाएर संसदीय लोकतन्त्रको पद्धतिभित्र हामीले ल्यायो।
एउटा कुरा म भनिदिन्छु प्रश्न, एक मिनट एक मिनट एक मिनट।
त्यसकारण तपाईँहरूलाई दुई तिहाईको बहुमत छ नि त। तपाईँलाई कसले रोक्या छ शासन गर्नलाई?
48 सालमा, 48 सालमा अब एकछिन बोल्न दिनुहोस्, बोलाउ ऋषिजी
सुशासन दिन कसले रोक्यो? स्थायित्व दिन कसले रोक्यो? शान्ति दिन कसले रोक्यो?
एकछिन एकछिन डाक्टर सङ्ग्रौला एकछिन,
समृद्धि र विकास दिन कसले रोक्यो त? उहाँलाई कसले रोक्या छ?
रोक गऱ्यो।
सूर्यजी तपाईँको भनाइ के?
खै त उहाँले गरेको?
48 सालमा
आजसम्म विधेयक सबै यस्तै आछन्, सबै चाहिँ केन्द्रीकृत आएका छन्।
48 सालमा
किन? खै त संहिताको कारण, खै त संविधानको कारण, कहाँ भयो त?
फेरि माफ गर्नुलाई मानिन्छ, मलाई बोल्न दिनुहुन्छ? म बोल्दा हुन्छ? अनुमति पाइन्छ?
त्यस कारणले गर्दा तपाईँले भन्नुभयो नि इतिहासलाई गाएर हुँदैन।
48 सालमा नेपाली काङ्ग्रेसले विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्तलाई डस्टबिनमा फाल्यो, च्यातिदियो।
इतिहास वर्तमानको ऐना हो के, प्रतिबिम्ब हो। तर त्यो प्रतिबिम्बमा आउँदै गर्दा पनि यो सरकार जान सकेन।
म भन्छु तपाईँलाई, जब उहाँ लोकतान्त्रिक कुरा गर्दै हुनुहुन्थ्यो नि, उहाँले अलिकति कम्युनिस्ट पार्टीको कुरा गर्नु, म स्पष्ट पारिदिन्छु।
त्यस कारणले गर्दा चाहिँ
48 सालमा नेपाली काङ्ग्रेस सरकारले विश्वेश्वर प्रसाद कोइरालाले परिकल्पना गरेको सिद्धान्तलाई डस्टबिनमा फालिदियो च्यातेर। मैले भने होइन, अस्ति प्रदीपजीले बोल्नु भएन, गहुँ र धान छुट्याउन नसक्ने काङ्ग्रेस। आज सुन्नुहोस्, उहाँले कम्युनिस्ट पार्टीको तर्क हो, हाम्रो पार्टीको श्रद्धेय नेता मदन भण्डारी, म फेरि पनि स्मरण गर्न चाहन्छु, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा देखिएका विकृति र विसङ्गति हामीले पनि डस्टबिनमा फालिदिएको। डस्टबिनमा फालेर हामी लोकतान्त्रिक प्रक्रिया मूल्य र मान्यताभित्र नेपाली जनताको मत जितेर यो मुलुकमा समाजवाद स्थापना गर्छौँ भनेर हामी आएको। त्यसकारण उहाँले कम्युनिस्ट भनेर तपाईँको पुरा स्टालिनको कुरा ल्याएर जोड्नु कुनै आवश्यक छैन। उहाँले त बीपीको सिद्धान्त अर्थले च्यातेर फालिदिनु भयो। त्यही भएर मान्य प्रदीपजीले भन्नुभयो गहुँ र धान काङ्ग्रेसले छुटाउन सकेन, तर छुटाउन सक्नुहुन्न।
झुट कुरा बोलिरहनु भएको छ क्या। उहाँले बीपीको सिद्धान्त च्यातेर फाल्ने होइन के, बीपीको प्रजातान्त्रिक
त्यही भएर मैले भने गीत चाहिँ छैन,
तपाईँका भीम रावल, तपाईँका माधव कुमार नेपाल सदनमा रुन्छन् किन?
गीत गाउँछु भने
केपी ओलीले राष्ट्रियता कमजोर पारे, राष्ट्रको स्वाधीनता कमजोर पारे, राष्ट्रको अखण्डता कमजोर पारे, किन गीत गाउँछन्?
अब यो त नेपाली जनता, म अर्को पनि भन्छु, नेपाली काङ्ग्रेस जस्तो पार्टी बर मलाई कहिलेकाहीँ अचम्म लाग्छ नि, बीपीको पार्टी म धेरै सम्झिन्छु, मैले सबभन्दा रेस्पेक्ट गर्ने मान्छे पनि हो बीपी।
तपाईँ धेरै कुरा नगर्नुहोस्। तपाईँका नेताले सत्ता पक्षका माननीय धुरु धुरु सदनमा रहेका छन्, मुलुक डुब्न थाल्यो भनेका छन्। त्यसै कारणले बीपी बीपी एउटा दर्शन हो, बीपी एउटा आदर्श हो। बीपीको प्रजातान्त्रिक समाजवाद नै नेपाल रूपान्तरणको एउटा खाका हो के।
बीपीको पार्टी जसले राष्ट्रियता कुरा गर्यो, जसले प्रजातन्त्र कुरा गर्यो, जसले समाजवाद कुरा गर्यो, अनि यही पार्टी होइन नेपाली काङ्ग्रेस,
त्यस कारणले गर्दा बीपीको सिद्धान्तको लडाइँमा नै प्रेस स्वतन्त्रता थियो नि त। यही प्रेस स्वतन्त्रताको लागि बीपीले लड्या हुन् जीवन पर्यन्त।
म भन्छु यही पार्टी होइन नेपाली काङ्ग्रेस माफ नाकाबन्दीमा
खै त कहाँ गयो?
डाक्टर सङ्ग्रौला,
नाकाबन्दी गर्ने हिम्मत गरेन।
त्यसै कारणले गर्दा चाहिँ
हामी छ नि आजको बहसको एउटा जुन निष्कर्ष छ नि,
निष्कर्षमै छु म।
संसद किनभने 4-5 दिनपछि सुरु भएको छ भोलि, त्यसमा तपाईँहरूको भूमिका कस्तो हुन्छ?
छ हो हो
हाम्रो भूमिका के हो भने नेपाली कांग्रेस केन्द्रीय समिति होइन, नेपाली कांग्रेस केन्द्रीय समिति र नेपाली कांग्रेसको संसदीय दलले निर्णय गरिसकेका छ।
पहिला तपाईँ बोल्नुहोस् अनि त्यसपछि सूर्यजी बोल्नुहुन्छ।
हाम्रो मूलभूत मान्यता हो। अहिले आएको मिडियाका होइन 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 मिडिया काउन्सिल विधेयक फिर्ता लिनुपर्छ भन्ने हाम्रो पहिलो माग हो।
होइन, तपाईँहरू के गर्नुहुन्छ? संसद अवरुद्ध गर्नुहुन्छ कि तोडफोड गर्नुहुन्छ कि?
तीनटा विधेयकमा हामीले माग राखेका छौँ। यदि सरकारले त्यो विधेयक फिर्ता ल्याएन भने हामीले प्रतिपक्षको रूपमा सशक्त रूपमा सदनमा हामी प्रस्तुत हुन्छौँ।
त्यो सशक्त भनेको के हो डाक्टर सङ्ग्रौला?
सदनबाट पनि जबरजस्त रूपमा जबरजस्त गर्न खोज्यो भने हामी सडक र सङ्गठन पनि आन्दोलन गर्छौँ। हाम्रो जागरण पनि छ।
त्यसो संसद अवरुद्ध हुन्छ भोलि?
यो ल्यायो भने हुन्छ, किन नहुने? यो त अवरोध गर्ने, विरोध गर्ने, बेलीघेर गर्ने।
सूर्यजी,
हामी चाहिँ उहाँ अहिलेसम्म कम्युनिस्ट जस्तो 58 दिन सदन त हामीले बन्द गरेका छैनौँ नि, सदनका कुर्सी त हामीले भाँचेका छैनौँ नि त। हामी भनेको शान्तिपूर्ण रूपान्तरण, संसदीय लोकतन्त्रको चुरोभित्र रहेर सरकारको ध्यान आकर्षण गराउने, सरकारले पनि त्यही अनुरूप जनताको कुरा, नागरिक समाजको कुरा सबै गरेर सच्याएर जाने, संसदीय पद्धतिभित्र आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसै कारण यो विधेयक फिर्ता लिनुपर्छ, फिर्ता लिएन भने सदन र सडकमा हाम्रो आन्दोलन हुन्छ।
सूर्य पाठकजी ठ्याक्कै भन्नुहोस्, अब काङ्ग्रेसको बटम लाइन आयो, यो विधेयक यदि फिर्ता भएन भने संसद अवरुद्ध हुन्छ र सडक आन्दोलनमा जान्छ कङ्ग्रेस।
भन्नुहोस्। आयो, ठिक छ। उहाँले बेला बेलामा बटम लाइन सार्नुहुन्छ, राम्रै छ, सार्नुहोस्, केही छैन, हामी छलफल गर्छौँ,
छलफल भनेको तपाईँहरू सहमति गरेर जानुहुन्छ प्रतिपक्षसँग, यो विधेयक फिर्ता हुन्छ,
प्रयास गर्छौँ, विधेयक फिर्ता होला जस्तो मलाई चाहिँ लाग्दैन। यसमा आवश्यक कुरा कन्सर्नको बारेमा छलफल गर्न सकिन्छ,
छलफल गर्न सकिन्छ, सच्याउन सकिन्छ, सुधार्न सकिन्छ, संशोधन गर्न सकिन्छ।
सच्याउन सकिन्छ, किन नसकिने? यो महाभारत हो, यो बाइबल हो, यो गीता हो, चेन्ज नहुने भन्ने हुन्छ, कमा फुलसे पूर्ण परिवर्तन नगर्ने भन्ने हुन्छ, यो बाइबल हो र हामी छलफल गर्छौँ। मैले अघि नै तपाईँलाई भने निवेदन गरेँ कि सरकारवाला साथीहरू काहीँलाई त राजनीति गर्नु छ माथि, उसलाई प्रेसन्ता चिन्ता राजनीति गर्नु खोजेको, तर यसबाट सरकारवाला साथी भनेको पत्रकार साथीहरू देशको मेन स्टेक होल्डर हो, उहाँहरूसँग हामी छलफल गर्छौँ र छलफल गर्नुपर्छ भन्ने लाग्छ मलाई।
होइन, यही थियो भने सरकारवाला साथीलाई छलफल गरेर पनि त ल्याउन सक्थ्यो सरकारले। सरकारले सरकारवाला साथीसँग छलफल गरेर यो विधेयक मिडिया काउन्सिल विधेयक ल्याउन सक्ने थियो। तर सरकारले अन्तिम अस्त्र किन प्रयोग गर्यो भनेको नि प्रेस
त्यसकारण यसमा छलफल व्यापक रूपमा हुन्छ
होइन,
स्वतन्त्र
र एउटा
तपाईँहरू
लोकतन्त्रको
निष्कर्ष निस्किन्छ।
दुवैजनालाई मेरो आग्रह छ, पालै पालो आफ्नो कुरा राख्नुहोस्।
गहना हो, यसलाई नियन्त्रण गर्दा चाहिँ सबैको मुख बन्द गर्न खोजेको छ।
डाक्टर सङ्ग्रौला र सूर्य पाठकजी ठ्याक्कै
पत्रकारको मुख बन्द गरिकन, पत्रकारको कलम बन्द गरिकन,
अब
मेरो प्रश्न भनेको चाहिँ सूर्य पाठकजीलाई, डाक्टर सङ्ग्रौला
पत्रकारलाई कारवाही गरिकन सरकार चल्छ, अगाडि जान सक्छ?
तपाईँ
ठ्याक्कै भन्नुहोस् है,
अब ऋषिजी मैले एउटा अनुरोध गरेँ, तपाईँको कार्यक्रममा रेफ्री पनि राख्नु पऱ्यो।
ल एउटै कुरा भन्नुहोस्, के कुरा?
त्यो रेफ्रीले जब फुटबल खेल्ने बेलामा सिटी हान्छ नि, अब यो कस्तो भयो भने अब बोल्नेको बेलामा बोल्ने नरहेछ के जवाफदेही हुन्छ? धैर्यता त गर्नु पऱ्यो नि इन्टरभ्यू दिने बेलामा। ठिक छ, मैले उहाँको कुरा सुन्छु, सुनौ, तर त्यो बिचमा तपाईँको बोल्दा राम्रो होइन।
मैले पनि सुनिरहेको छु तपाईँ कुरा, नसुन्ने त कुरै छैन।
अब तपाईँलाई एउटा रेफ्री चाहियो, म तपाईँ प्रश्न छु एउटा कुरा उहाँले, म बोल्छु एक मिनट सुन्नु, एक मिनट
त्यसै कारणले गर्दा तपाईँहरू, मैले के भने तपाईँले भन्नुभयो भने त सरकारवालासँग छलफल गर्छौँ, संवाद गर्छौँ, हेर्छौँ, प्रतिक्रिया हेर्छौँ।
गर्छौँ, उहाँहरूको प्रतिक्रिया आएको
यो सरकारले के हेर्यो त आजसम्म? सरकारवाला भनेको पत्रकार
किनभने यो कुरा पहिले नै तपाईँले छलफल गरेर
छलफल गरेर ल्याउन सक्छ नि।
होइन, अब
सरकारवालाहरूलाई टेबलमा राखेर
लोकतन्त्रभित्र, संसदीय अभ्यासभित्र, सरकारभित्र
ठिक छ,
राम्रोसँग विधेयक छ नि ल्याएको भए आज यो अवस्था आउँथेन।
उनकै लागि ल्याएको विधेयक हो नि त, राम्रो बनाउन ल्याएको विधेयक हो भने छलफल हुनुपर्थ्यो।
सरकारको आलोचना भयो, सञ्चारकर्मी सडकमा गए, कालोपट्टि
ठिक छ,
के
बाँधे।
ठिक छ।
फाइदा भयो सरकारलाई? भन्नुको मतलब सरकार त्यही चाहन्छ के सरकार सडकमा पनि आन्दोलन होस्, सदन पनि चर्कियोस्, तर दुई तिहाईको दममा म हिँडिरहन्छु भन्ने जुन सरकारलाई छ नि, भ्रम छ नि, एकदम यो स्थिर स्थायित्व सरकारको चाहिँ दम्म छ नि, यो दम्मले आफै खाँदैछ के, त्यो चाहिँ दम्मले चाहिँ खाइरहेछ हेर्नु।
अब म बोलौँ, अब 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 म बोलौँ, अब म बोलौँ, अब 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 बोल्दा हुन्छ? अब एउटा रेफ्री राख्नु पर्यो। अब बोलौँ, हाम्रा
त्यस कारणले यो विधेयक चाहिँ फिर्ता लिनुपर्छ हाम्रो मान्यता।
कतिपय विधेयकहरू हामीहरूमा अलिक पर्याप्त समय लिएर छलफल गर्छौँ। जस्तै नागरिकता सम्बन्धी विधेयक पनि संसदमा प्रस्तुत भयो, हामी अझैसम्म छलफल गर्दैछौँ। त्यसकारण सरकारहरूसँग छलफलै नगर्ने भन्ने हुँदैन। यो फेरि संसदमा आउँछ, संसदबाट समितिमा जान्छ, हामी व्यापक रूपमा छलफल गर्छौँ।
तर पत्रकारहरूलाई
अहिलेसँग हाम्रो अभ्यास पनि यो छ।
समितिमा जाँदा पत्रकार सरोकारवाला भनेको त पत्रकार हुन् नि त
तपाईँहरूले जसरी कन्भिन्स गरेर, छलफल गरेर,
सुन्नुहोस्, हामी
पाठकजी।
अन्तर्क्रिया गरेर सूर्य पाठकजी ल्याएको भए हुन्थ्यो नि त।
छलफल गर्छौँ होइन। विधेयक सरकारले अब सरकार
पत्रकारसँग छलफल गरे के हुन्थ्यो?
विधेयक ल्याउनु अघि त तपाईँहरूले
सुन्नुहोस्, सुन्नुहोस्,
कहाँ
साँच्चीकै आजको दिनमा चाहिँ
होइन
अन्तर्क्रिया भयो?
सञ्चारकर्मीहरूलाई माइनस गर्नुभयो, बाइपास गर्नुभयो
सर,
यो
नि।
छैन, बिल्कुल छैन। हामी सम्मान गर्छौँ, हामी एकदम सम्मान गर्छौँ, उहाँहरूको आन्दोलनको उचित योगदान गर्न चाहन्छौँ, नेपाली मिडिया अझै राम्रो बनाउन चाहन्छौँ।
बाइपास गरेकै हो कि यो उहाँको मुखले सम्मान हुँदैन नि त। विधेयक ल्याउने बेलामा नियन्त्रण गर्ने विधेयक ल्याउने,
भोलि नेपाली मिडिया एउटा साउथ एसियामा एउटा राम्रो मिडिया भएर जाओस्, हाम्रो शुभकामना छ, हामी त्यसमा लाग्छौँ।
मुखले राम्रो हुँदैन नि त।
त्यस कारणले यसमा आएका पत्रकार साथीहरूका कन्सर्नलाई हामी छलफल गर्छौँ, तर नियत राखेर आएको नेपाली काङ्ग्रेसको मुद्दालाई भने हामी अब त्यसलाई के भन्ने?
उहाँको शुभकामना र शुभेच्छाले मात्रै मुलुक अगाडि जान सक्दैन। यो विधेयक जुन आछ नि, यो विधेयक चाहिँ प्रेस स्वतन्त्रतामाथि अङ्कुश लाउन ल्याएको विधेयक हो के।
उहाँहरू हरेक क्रम, यो त धर्म हो उहाँहरूको। एउटा कुरा ऋषि मलाई भनिदिनुहोस्, यो दुनियाँमा यस्तो प्रतिपक्ष देखाइदिनु जसले सरकारको आलोचना नगरेको होस्, कोही छ र?
त्यस कारण यो आलोचनाको कुरै होइन।
यो उहाँहरूको खेती हो, यो गर्नुहुन्छ, यो हामीलाई राम्रोसँग थाहा छ।
आज उहाँले देख्नु भएको छ, उहाँका आँखा बन्द भए, पत्रकार सडकमा छन्, नागरिक समाज सडकमा छन्, मानव अधिकार सडकमा छन्, जनताले सोधिरहेछन् यो सरकारलाई, यही गर्नलाई सरकारलाई दुई तिहाई दिया भनिरहेछन् भनेपछि उहाँ सामान्य रूपमा लिनुहुन्छ, उहाँ सामान्य रूपमा लिनुहुन्छ।
ठिक छ, हामी सोध्छौँ, उहाँहरूको कुरा सुन्छौँ। यो देशमा हिजो सामान्य आन्दोलन गर्दा अघि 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 उहाँले 48 साल कुरा गर्नुभयो, यही काठमाडौँ हो ऋषिजी, ठिक छ
छलफल गर्छौँ, संशोधन गर्छौँ, बुँदा सच्याउँछौँ, यो कुनै तुकको कुरा हो?
ल ऋषिजी, यही काठमाडौँ 48 साल पछाडि सामान्य राजनीतिक माग राखेर आन्दोलन गर्दा मान्छेलाई गोलीले हानिन्थ्यो, तर वर्तमान सरकार न कसैलाई गिरफ्तार गर्छ न कसैमाथि फायर गर्छ।
त्यो कुरा होइन नि त।
वर्तमान सरकारले कुराहरू सुन्छ। तपाईँलाई थाहा छैन हामीलाई इतिहास, इतिहास कोट्याउने हो भने त हामीलाई थाहा छ नि।
वर्तमान सरकार बालकृष्ण ढुङ्गेल जस्ता अपराधी जो जेलमा थिए त्यसलाई स्वागत गरेर ल्याउँछ गणतन्त्रको दिवसमा स्वागत गरेर ल्याउने यही हो नि।
यही सडकमा मदन भण्डारीको हत्याराको माग गर्दाखेरि को मान्छे मऱ्यो भन्नु, कति मान्छे मऱ्यो भन्नुहोस् त।
आजसम्म मदन भण्डारीको हत्यारा किन पत्ता लगाउन सकेन?
त्यस कारणले उहाँहरू ढुक्क हुनुहोस्, हामी आन्दोलनलाई सम्मान गर्छौँ,
मदन भण्डारीको भर्खर स्मृति दिवस भएको छ, सरकारले मदन भण्डारी जीवरेश आश्रितको हत्यारा पत्ता लगाउन नसक्ने, बालकृष्ण ढुङ्गेललाई खुला गणतन्त्रको दिन सम्मान गर्ने, यही हो सरकारको चरित्र, यही हो त, इतिहासको कुरा होइन वर्तमानमा।
यो सबै काम गर्छौँ। त्यसकारण अब यो विषयमा प्रवेश गर्ने हो भने इतिहास कोट्याउने भने त्यहाँ पुगिन्छ। त्यस कारणले वर्तमान सरकारले तपाईँहरू जो आन्दोलनमा हुनुहुन्छ भने हामी आन्दोलनकारीका मागहरू सुन्छौँ,
त्यसकारण यो सरकार न गराइमा ठिक छ, न कार्यान्वयनमा छ, न संविधानलाई
तर सही मागहरू सुन्छौँ।
होइन, तपाईँहरूले एकदम राम्रो तर्क गरिरहनु भएको छ डाक्टर सङ्ग्रौला र सूर्य पाठकजी।
मानिरहेको छ। यो सरकार उल्टो बाटोमा हिँड्न खोजिरहेको छ के। त्यसैले म के भन्छु भने मिडिया काउन्सिल विधेयक
म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु। प्रतिज्ञा गर्नुहोस्। विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
अब यो सरकारको मूल्याङ्कन गरौँ, किनभने केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको 15 महिना पुगिसक्यो, यो सरकार सफल
भइसक्यो सफल दुई तिनवटा कारणले।
कसरी?
सरकारको 1 2 3 सफलताको मापन केमा गरिन्छ?
ठ्याक्कै 1 2 3।
तीन चारवटा इन्डिकेटर हुन्छ। एउटा इन्डिकेटर त्यो सरकारको वैदेशिक नीतिमा कतिको सफलता हासिल गर्यो। दोस्रो इन्डिकेटर यो सरकारले संविधान व्यवस्था अनुरूप कानुनहरू बनाएर सङ्घीयतालाई कार्यान्वयन गर्ने तहमा कसरी लग्यो। तेर्सो सुशासन र शान्तिको लागि कसरी काम गर्दैछ, राजनीतिक स्थायित्वको लागि कसरी काम गर्दैछ। मलाई लाग्छ राजनीतिक स्थायित्वको हामीले सुनिश्चितता प्रदान गऱ्यौँ।
राजनीतिक स्थायित्व छ हाम्रो देशमा?
राजनीतिक स्थायित्वको डेफिनेसन के हो भन्नुहोस् त? राजनीतिक स्थायित्व भन्नु दुईटा
तपाईँलाई थाहा छैन? अस्थिरता छ जताततै, अन्यलता छ, भ्रष्टाचार छ, कुशासन छ,
कुरा पोलिटिकल साइन्समा दुईटा कुरा भन्छ, पोलिटिकल इन्स्टेबिलिटी र क्याबिनेट इन्स्टेबिलिटी भन्छ।
काण्डै काण्ड छ,
सरकारको अस्थिरता र राजनीतिक अस्थिरता भनेको फरक विषय हुन्। राजनीतिक अस्थिरता त्यति बेला भनिन्छ जहाँ तपाईँको हिंसात्मक विद्रोह हुन्छ, द्वन्द्व हुन्छ, समाजमा अशान्ति हुन्छ, त्यति बेला त्यो राजनीतिक अस्थायित्व हुन्छ र ती कुराहरू हुँदैन त्यो राजनीतिक स्थायित्व हुन्छ। र सरकार जति बेला बारम्बार फेरिँदैन त्यो मन्त्री परिषदको स्थायित्व हुन्छ। नेपालमा अहिले दुइटै छ, एकातर्फ दुइटै छ।
दुइटै छ, तर जनताको काम भएको छ, जनता खुसी छन्, जनता सन्तुष्ट छन्।
जनताको काम मलाई लाग्छ यो त अब तपाईँले परिभाषा गर्ने जनता र मैले परिभाषा गर्ने जनता फरक हो नि त, बेग्लै कुरा हो।
होइन, देशभरिको जनताको कुरा छ।
म पनि गाउँमा गएर
यो कार्यक्रम आज 3 करोड नेपालीले छ नि, विदेशमा बस्ने, स्वदेशमा बस्ने सबैले हेरेका छन्।
जनताको भावना बुझेर आएको छु। एउटा कुरा बुझ्छु, एउटा कुरा तपाईँ म भन्छु, तपाईँलाई म भनिदिउँ, जनताको एक्सपेक्टेसन हाई छ, यो स्वाभाविक छ, अझै राम्रो भइदियो भन्ने उहाँहरूको चाहना छ।
ठ्याक्कै सूर्य पाठकजी, त्यो चाहना अनुसार सरकारले काम गर्नु पर्दैन?
हामी काम गर्दैछौँ र जनताहरू अहिले नै कोही पनि निराश छैन।
जनताको मनोबल यो सरकारले उच्च गर्न सकेका छ,
हुन त मैले अस्ति नेपाली काङ्ग्रेसको एकजना मान्छेको संसदमा कुरा सुने, मसँग सँगै हिँड्नुहोस्, एकजना मान्छे सन्तुष्ट भएको देखाइदिनुहोस् भनेर उहाँले हल्ला गर्नुभयो। मेरो निर्वाचन क्षेत्रमा जाउँ न, म एकजना होइन 10,000 मान्छे देखाइदिन्छु। सरकारले राम्रो काम गर्दैछ, अझै राम्रोसँग सरकारले अगाडि बढोस्, कतिपय त्रुटि कमी कमजोरी सच्याएर जाओस्, तर सरकार एउटा ट्र्याकमा छ, यो अगाडि बढ्छ। सबै परिणाम हामीले एक वर्षमा खोजेर पाइँदैन। सरकारले घोषणापत्र जारी गरेको एक वर्षलाई होइन, 5 वर्षलाई हो, 5 वर्ष हामी काम गर्छौँ।
तर बिहानले दिनको सङ्केत गर्छ नि।
सरकारले सकारात्मक ढङ्गले कामहरू गरेको कुरा तपाईँले देख्नुहुन्न। चीनसँग त्यत्रो प्रोटोकल सम्झौतामा हस्ताक्षर भयो, यो पनि तपाईँले देख्नुहुन्न। सरकारले सङ्घीयता कार्यान्वयन हुन्छ कि हुन्न भन्ने दोहोरो अवस्थामा थियो, सङ्घीयतालाई कम्तीमा कार्यान्वयन आधार बनायो, यो पनि तपाईँहरू देख्नुहुन्न।
संहिताले देशमा कति क्षति पुर्याएको छ तपाईँलाई थाहा छ?
सरकारले पृथकता, त्यो छुट्टै बहस हो, त्यो छुट्टै बहस हो, पृथकता त्यो छुट्टै बहस, नेपालको त्यो छुट्टै बहस हो।
सूर्यजी, आज जनता महँगीको मारमा परेका छन्, चौतर्फी रूपमा महँगी बढेको छ,
नेपालमा सङ्घीयता ठिक कि बेठिक भन्ने छुट्टै बहस हो, तर संविधानले परिकल्पना गरेको सङ्घीयतालाई कार्यान्वयन गर्ने कुरा सरकारको दायित्व हो।
मासुको भाउ छ नि 200 किलोमा बढी मूल्य वृद्धि भयो।
सरकारले आफ्नो दायित्व पुरा गर्यो, त्यो फरक बहस हो।
तपाईँहरू कहाँ बोल्नुहुन्छ? तरकारीको मूल्य बढा बढै छ।
सङ्घीयताले नेपालमा ठिक गर्छ बेठिक गर्छ भने फरक बहसमा गर्न सकिन्छ, तर सरकारले बेठिक गर्छ भने सरकार त्यहाँबाट बाहिर जान मिल्छ र? सरकारले त संविधान अनुरूप कार्यान्वयन बनाएर कार्यान्वयन गर्नुपर्छ, यो काम सरकारले गर्यो। र तेर्सो, नेपालमा पृथकतावादी आन्दोलन थियो, त्यो आन्दोलनलाई राष्ट्रिय राजनीतिको मूल प्रवाहमा समाहित गर्यो। त्यस कारणले वर्तमान सरकारले राजनीतिक स्थायित्वको सूचना नै
त सूर्यजी, मलाई एउटा कुरो बताउनुहोस्, संहिताको कारणले गर्दाखेरि हाम्रो देशमा कुन कुन क्षेत्रमा कति समस्या पैदा भएको छ तपाईँलाई थाहा छैन। जनताका प्रतिनिधिहरू कति भ्रष्ट छन्, कति करप्टेड छन्।
त्यो त मैले फरक पाटोमा छलफल गर्नुपर्छ भनिहालेँ नि मैले तपाईँलाई।
गाउँघरमा जानुहोस् तपाईँ, गाउँपालिकामा जानुहोस्, नगरपालिकामा जानुहोस्, आज कमाउ धन्दामा लागेका छन्।
त्यो छलफल गर्नुपर्छ। अहिले केही विकृति र त्यो के एकदम विकृति र विसङ्गतिका छिटै छैन मैले भने होइन, समस्या छ, तर सरकारले मूलत आफ्नो एउटा आधार अहिले तयार गर्यो।
अब अस्ति अर्थमन्त्रीले कुरा संसदमा भन्नुभएको छ, एक वर्ष हामीले कतिपय कानुन निर्माण गर्ने सन्दर्भमा अलिअलि समस्या भयो, अलिकति भनेअनुसार भएन, तर हामी रफ्तारका साथ अगाडि बढ्छौँ। मान्यज्यूहरूले अब जेठ 15 गतेको बजेट सुनेपछि उहाँहरूको प्रतिक्रिया लिनु।
ल
डाक्टर लीला सङ्ग्रौलाजी, जनता जान्न चाहन्छन् काङ्ग्रेसले चाहिँ महँगी नियन्त्रण गर्नको लागि, समाजमा भएको विकृति र विसङ्गतिलाई सदाको लागि निमिट्यान पार्नको लागि, जनतामा छ नि उत्साह र उमङ्ग ल्याउनको लागि के काम गर्यो?
यो सरकार हजुर आज
एउटा काम मलाई बताइदिनुहोस् तपाईँले गरेको। प्रतिपक्षको भूमिका पनि जिरो।
प्रतिपक्षको भूमिका सशक्त छ, यो सरकारको होइन।
कहाँ छ सशक्त?
ऋषिजी, पहिला म तिनवटा कुराबाट सुरु गर्छु, मैले उहाँको सुनिसकेँ बनाएँ। यो सरकार 15 महिना जाँदैछ, 15 महिनाको दौरानमा सरकारका जुन आश्वासन थिए नि, शान्ति, समृद्धि, विकास, स्थिरता र स्थायित्व, आज मुलुकमा स्थिरता पनि छैन, स्थायित्व पनि छैन, सुशासन पनि छैन, मान्छेको बाँच्न पाउने अधिकार कुण्ठित छ। यो सरकार भ्रष्टाचार होइन होइन होइन, प्रधानमन्त्रीले भन्नुभएको छ यो मुलुकलाई चाहिँ भ्रष्टाचार रहित र शून्य सहनशीलतामा पुर्याउँछु भन्नुभएको छ।
तर विकास समृद्धि भइरहेछ, प्रधानमन्त्री भन्नुभएको छ जताततै विकास, गाउँघरमा कुना काप्चामा।
तर चाहिँ यो सरकार भ्रष्टाचारलाई संस्थागत र सिरानी लाछ। यसको पहिलो उदाहरण वाइट बडी विमान काण्ड, मेलम्ची खानेपानी काण्ड, बुढी गण्डकी जलविद्युत परियोजना काण्ड, 33 किलो सुन काण्ड, एनसिएल छरी काण्ड, हुँदा हुँदा ललित निवासको जग्गा खरिद काण्ड, यो थुप्रै भ्रष्टाचारलाई संस्थागत गरेछ।
तर प्रधानमन्त्री भन्नुभएको छ म भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न।
अर्को चाहिँ अर्को कुरा होइन होइन सुन्नुहोस् ऋषिजी, अर्को कुरा उहाँहरूलाई चाहिँ के छ भने उहाँहरूलाई चाहिँ हामीले बार बार चाहिँ वाइट बडी विमान खरिदमा अपराधी र दोषी जुन चाहिँ त्यसलाई कारवाही हुनुपर्छ भनेर हामीले सदनमा बार बार प्रतिपक्षी दलको नेताले बोल्नुभयो, केन्द्रीय समितिले निर्णय गर्यो, यो सरकार ढाकछोप गर्न लागेको छ।
त्यसमा तपाईँको पार्टीको नेताको नाम पनि मिचेको छ नि, शेरबहादुर देउवाको नाम तपाईँलाई थाहा छैन?
दोस्रो कुरा चाहिँ आज निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज कति महिना भयो, हत्यारा कहाँ छन्, सिंहदरबार र बालुवाटारको कुर्सीमा छन् कि कहाँ छन् भनेर गृहमन्त्रीलाई प्रश्न गर्ने मान्छे मै हुँ। उहाँले जसरी पनि खोजेर ल्याउँछु भन्नुभएको छ, आजसम्म ल्याउनु भएको छैन। तेस्रो कुरा उहाँले के भन्नुभएको छ, सरकारले कूटनीति परराष्ट्र नीति राम्रो बनाए भन्नुभएको छ के आज यो सरकार आएदेखि असंलग्न परराष्ट्र नीति नेपालको चुरो हो, त्यसमाथि पनि हस्तक्षेप भएको छ के। भेनेजुएला काण्ड जानी जानी निम्ताउनु भयो, प्रचण्डले वक्तव्य दिनुभयो, प्रधानमन्त्रीले माफी माग्दै आउनुभयो। दोस्रो कुरा यो मुलुकमा चाहिँ होली वाइन काण्ड भएको छ, आजको धर्म संस्कृतिमाथि आँच आउने क्रियाकलाप गरेर यो मुलुकको ढुकुटी, यो मुलुकको प्रधानमन्त्री 3 दिनसम्म सोल्टी होटलमा सम्मेलनमा गएर पवित्र रक्सी पिलाउने प्यासिफिक सम्मेलनमा जानुभएको।
अनि देशको प्रधानमन्त्री सोल्टी होटलमा बस्न हुने डाक्टर सङ्ग्रौला?
तेस्रो कुरा उहाँले ल्याउनु भएको छ, उहाँले के भन्नु होइन होइन उहाँले के भन्नुभएको छ भने हामीले कानुनका आधारहरू तयार गऱ्यौँ भन्नुभएको छ प्रधानमन्त्रीले। केही यो वर्ष ठिक रहेन होला कानुनका आधारहरू, कानुन कस्ता आए, राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकारमा सेना परिचालन गर्ने अधिकार स्वयं प्रधानमन्त्रीले लिने अधिकार संविधानले दिएको छ।
तर तपाईँलाई थाहा छैन डाक्टर सङ्ग्रौला, मैले तपाईँलाई रोकेँ बिचैमा, सुन्नुहोस् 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 सुन्नुहोस्, होइन सुन्नुहोस्, होइन सुन्नुहोस् न डाक्टर सङ्ग्रौला, मुलुकी ऐन आएन, मुलुकी ऐनले छ नि हाम्रो देशमा सबै कानुनको व्यवस्था गरेन।
सुरक्षा परिषदलाई लाचार छाया बनाउने प्रदेश प्रहरीको विधेयक छ। होइन ऋषिजी बोल्न पाउनुपर्छ। आज संहिताको कार्यान्वयन कहाँ भएको छ? सिडिएको अन्डरमा होइन होइन, आज जति पनि कानुन आछन्, तपाईँले जति पनि कानुन आछन्, यो कानुनहरू सबै शक्तिको केन्द्रीकृत गरेर त्यसको शिरपेच लाउन प्रधानमन्त्री उद्युत हुनुहुन्छ के? किन? त्यसको उदाहरण के हो भने आज संघीयता भनेको चाहिँ अधिकारको चाहिँ विकेन्द्रीकरण हो, तर आज प्रदेश प्रमुखहरूले त्यो अधिकार पाइरहेका छैनन्, स्थानीय तहले त्यो अधिकार पाइरहेका छैनन्। आज आवश्यकता भनेको सङ्घीय कानुन हो। खै त शक्तिको बाँडफाँड, खै त कर्मचारी संयोजनमा किन यो भइरहेछ, खै त सबै प्रदेशमा नामाकरण भएको।
अब बोलौँ।
अब त्यस कारणले गर्दा होइन, तपाईँले भनेको कुरा म सबै आइरहन्छु। र अर्को यो कुरा सरकारले चाहिँ संविधानको कार्यान्वयन हामीले गर्यौँ भन्नुभएको छ, संविधानको कार्यान्वयन कहाँ गरे? आज संवैधानिक परिषदमा चाहिँ विपक्षी दलको नेतालाई चाहिँ बोलाएर चाहिँ आयुक्तहरूको गठन गर्नुपर्ने, संविधानमा समन्वयकारी भूमिका हुनुपर्ने थियो नि त, कहाँ बोलाउनु भयो उहाँले?
तर तपाईँलाई थाहा छैन डाक्टर सङ्ग्रौला प्रधानमन्त्रीले के भन्नुभयो? प्रधानमन्त्रीले सुन्नुहोस् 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 न
आज जति पनि विधेयक मिडिया काउन्सिलदेखि लिएर आएका विधेयक संविधानको मूल भावनालाई कुल्चेर आएका विधेयक छन्, संविधानको कहाँ कार्यान्वयन भएको छ त?
डाक्टर साहब, तपाईँलाई थाहा छ प्रधानमन्त्रीले के भन्नुभयो? तपाईँलाई थाहा छ?
त्यसै कारणले होइन, अर्को कुरा उहाँले ल्याउनु भएको छ नि, होइन होइन ऋषिजी एकछिन एकछिन अर्को कुरा भन्न दिनुहोस्।
सुन्नु, प्रधानमन्त्रीको कुरा तपाईँले सुन्नुभएको छैन, सुन्नुहोस् न प्रधानमन्त्रीको।
उहाँले के भन्नुभएको छ भने हामीले एउटा चाहिँ स्वतन्त्र मधेस भन्ने पृथकतावादी समूहलाई चाहिँ राष्ट्रको मूलधारमा ल्यायौँ उपलब्धि भन्नुभएको छ के। आज यो सरकारले के गर्यो भने हामीले संविधान संशोधनको मुद्दा दुई दुईचोटि सदनमा लग्यौँ नि त। आज तिनै मधेसीवादी दललाई सिँढी बनाएर सत्तामा पुग्नुभयो यो मुलुकको प्रधानमन्त्री। संविधान संशोधनको मुद्दा अहिले पनि सम्बोधन गर्नु भएको छैन, जसले स्वतन्त्र मधेस हुनुपर्छ, मधेस टुक्रिनुपर्छ भनेर युएनओपीयूमा 26 नम्बरमा दर्ता भएको सीके राउतसँग ह्यान्डसेक गर्ने, त्यसै कारणले गर्दा चाहिँ आज जसरी राष्ट्रवादी यो सरकार भनेको थियो, आज यो राष्ट्रवाद खोक्रो राष्ट्रवादमा रूपान्तरण भएको छ। त्यसैले मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता, मुलुकको स्वाधीनता कमजोर भएको छ, बलियो भएको छैन।
तर तपाईँलाई मैले जुन प्रश्न छ नि सोधिरहेको छु, सुन्नु डाक्टर साहब, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्।
यो कुरा तपाईँले सोधेको प्रश्नमा म आइरहेको छु। हजुर
प्रधानमन्त्री के भन्नु भन्दाखेरि रिपोर्टर्स क्लब नेपालको चैत्र 17 गतेको कार्यक्रम भन्नुभएको छ, प्रतिपक्ष बार्गेनिङ गर्दैछ, भागभन्डा खोज्दैछ संवैधानिक परिषदमा आएर
हजुर, हामीले होइन ऋषिजी संविधानको धारा पल्टाउनुहोस्।
नियुक्तिमा खुलम खुला प्रधानमन्त्रीको आरोप छ।
हामीलाई बार्गेनिङ गर्नु पनि छैन, भूमिका चाहिए पनि छैन। नेपाली जनताले हामीलाई प्रतिपक्षको भूमिका दिएका छन्।
अब मलाई बोल्न दिनु पर्यो।
संवैधानिक परिषदमा प्रतिपक्ष दलको नेतालाई बोलाएर निर्णय गर्नु पनि संवैधानिक अधिकार होइन।
म अब दुई तिनवटा कुरा मलाई दिनुहोस्, दुई तिनवटा कुरा मलाई भन्न दिनुहोस्।
त्यसै कारणले गर्दा यो कुरामा पनि यो सरकार हिँडिरहेको छैन। तर समग्रमा हेर्दा चाहिँ समृद्ध नेपाल सुखी नेपाली भनेको छ।
मैले उहाँको पनि टाइम हेरेँ। अब यो टाइमको न्याय तपाईँले गर्नु।
अहिले नीति तथा होइन अहिले नीति तथा कार्यक्रम ल्यायो नि त, पहिला पनि ल्यायो समृद्ध नेपाल सुखी नेपाली। आज समृद्ध नेपाल सुखी नेपाली भयो? आज समृद्ध नेपाल होइन, गरिब नेपाल दुखी नेपालीमा रूपान्तरण भयो।
अब मैले तपाईँलाई रोकेँ, अब
त्यसै कारणले
अब मलाई भन्न दिनुहोस्,
सूर्यजी ठ्याक्कै भन्नुहोस्,
नीति तथा कार्यक्रम जति आछन्
मलाई म एकदम
बुँदागत रूपमा व्याख्या नगरिकन भन्नुहोस्,
आश्वासन र
एकदम टु the point भनिदिन्छु,
उहाँले जुन आरोप लाउनु भएको छ त्यसमा तपाईँ छ नि आज
बतासे बेलुन जस्तै छन्, सैद्धान्तिक आधार पनि छैनन्।
टु the point भनिदिन्छु म।
आज मुलुकको आर्थिक अवस्था कहाँ छ?
समर्थन गर्नुहुन्छ उहाँको कुरालाई?
आर्थिक अवस्था जर्जर छ, उत्पादनमा वृद्धि भएको छैन, शोधान्तर घाटा छ, आयात मात्रै गर्ने, निर्यात मात्रै गर्ने, ऋणमा
उहाँका कुरा निराधार, कपोकल्पित, भ्रमाक छन्, त्योसँग हामी टक्क भ्रमाक कुराहरूलाई धेरै सुन्नु हुँदैन।
एकछिन
मात्रै मुलुक चलाउने हो।
अब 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 के गर्ने?
कहाँबाट यो सरकार सफल भयो?
अब ल,
त्यसै कारण यो सरकार पूर्ण असफल छ। नेपाली काङ्ग्रेसले के गर्यो भन्नुभएको छ नि, नेपाली काङ्ग्रेसले महँगीको विरुद्धमा आन्दोलन गर्यो हैन। नेपाली काङ्ग्रेसले आएका चाहिँ जनताका जनसवाल जनजीविकालाई सम्बोधन गर्नुपर्छ भन्यो। नेपाली काङ्ग्रेसले सुशासनको जगमा मात्र मुलुक जान्छ भन्यो। कहाँबाट ल्यायो?
अब कि तपाईँले मलाई समयमा न्याय गर्नु पर्यो कि मैले दर्शकलाई साँचो कुरा भन्नु पर्यो, म बोल्न पाइनँ भने एउटा कुरा त भन्नु पर्यो नि।
खै त स्थिरता, खै त स्थायित्व, खै त सुशासन, केही पनि त दिन सकेन। त्यसैले यो सरकार न प्रतिपक्षको कुरा सुन्छ, न जनताको कुरा
लगातार
डाक्टर साहब, तपाईँ एकछिन छ नि चुप लागिदिनु डाक्टर साहब, ठ्याक्कै।
सुन्छ, न नागरिक समाजको कुरा सुन्छ। किन सुन्दैन त? म सुनिरहेको छु कुरा त। त्यस कारणले गर्दा सरकार सुन्ने पक्षमा छैन। सरकारलाई 2/3 दम्म छ, दम्मले आफै खान्छ।
म यो कुनै नौलो आरोप होइन, यो आरोप हामी लगातार सुन्दै आएका छौँ र नेपाली जनताका बिचमा उहाँले बोलिरहनु भएको छ, त्यस कारण यी आरोपहरूका यी आरोप हुन्।
यी सबै आरोप मात्रै हो, कुनै सत्यता छैन।
म तपाईँलाई भन्छु, वाइट बडी बिमा यो सरकार हो जसले ललिता निवासको जग्गा प्रकरण उद्घार यही सरकारले गर्यो। उहाँहरू यसमा thanks भन्नुहुन्न, कति पूर्वाग्रही हुन्छ भन्नुहोस् त। हिजोदेखि भएका विकृतिहरू सरकारले खोतल्दैछ, धन्यवाद छ, अगाडि बढ, हामी साथमा छौँ भन्नुहुन्न उहाँहरू। ललिता निवास यो सरकारले घटाएको घटना हो, तपाईँ तयार हुनुहुन्छ, त्यो प्रमाण ल्याउन सक्नुहुन्छ?
माधवकुमार नेपालको पालामा भएको भनेर त बाहिर आइसक्यो नि।
सुरुवात कहाँ हो? त्यसका लागि सरकार स्पष्ट छ, जोसुकै होस्, जोसुकै प्रधानमन्त्री, जोसुकै मन्त्री, अब फेरि बोल्न त रोक्नुहोस् एकछिन त रोक्नु पर्यो।
उहाँलाई त्यसलाई ढाकछोप गर्नु छ, उहाँको त कामै त्यही हो। अहिले तपाईँको वर्तमान कम्युनिस्ट पार्टीका महासचिवको नाम आउँदा यो सरकारका प्रधानमन्त्रीले कठैबाट केही गर्नु भएको छैन भन्ने, अनि यो मुलुकको तत्कालीन मन्त्री सांस्कृतिक मन्त्रीको नाम आउँदा कठैबाट शोकसभामा गएर भ्रष्टाचार गरेकै छैन भन्ने, न्यायिक आयोग के को लागि गठन भयो?
म बोलेको थिएँ, म बिचमा बोलेको थिएँ। अब कुरा के हो भने, तपाईँ कुरा के बुझ्नुहोस् भने, वर्तमान सरकारले एउटा फोहोरको डङ्गुर, एउटा कुरा आज संसदमा म एउटा कुरा भनौँ, संसदमा अब हुन्छ, उहाँलाई बोल्न दिनुहोस्।
न्यायिक आयोगको पदाधिकारीले पत्र पनि पाएनन् नि त। त्यसकारण के चाहिँ गर्यो त? त्यस कारणले गर्दा आज फोहोरको डङ्गुर होइन, स्थिर स्थायित्व विकासको खाका, लोकतन्त्रको जग, गणतन्त्रको जगमा काङ्ग्रेसले उभा हो के? त्यो जगमा हिँड्नु पर्यो नि त, ड्राइभ गर्नु पर्यो नि त।
डाक्टर साहब, तपाईँले सूर्य पाठकको पनि उत्तर सुन्नुहोस् न, पहिला उत्तर सुन्नुहोस् न, अनि त्यसपछि तपाईँ बोल्नुभयो।
ड्राइभर भनेको त अहिले कम्युनिस्टको सरकार छ नि त। हामी त हाम्रो पनि त एजेन्डा हो नि शान्ति समृद्धि विकास सुशासन, हामी पनि त चाहन्छौँ।
डाक्टर साहब एकछिन चुप लागिदिनुहोस् डाक्टर साहब, एकछिन
सरकार त हिँड्नु पर्यो नि त। फोहोरको डङ्गुर होइन, लोकतन्त्रको मूल्य र मान्यता र राष्ट्रियता, समाजवाद र गणतन्त्रको जगमा आछौँ के हामी।
डाक्टर साहब, एकछिन उहाँको कुरा सुनिदिनुहोस् न, 5 मिनट सुनिदिनुहोस् ल ठ्याक्कै।
ल
तपाईँ उहाँले जति विषय उठाउनुभयो, एउटा ललिता निवासको कुरा त्यही हो, त्यसमा जो जो दोषी छन् त्यसलाई कडा कारवाही हुन्छ। सरकारले फेरि आयोग पनि बनाइसक्यो, सम्पत्ति रोक्का।
तर कारबाहीको कारण र आधार जनतालाई बताउनुहोस् न।
सुन्नुहोस् न, एउटा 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 प्रोसेस हुन्छ, कारवाही पनि त्यत्तिकै तपाईँको आरोप लाउँदा बित्तिकै मान्छेलाई खोज्ने कुरा हुन्छ, हुन्छ।
आज तपाईँले को कसलाई कारबाही गर्नुभयो, के गर्नुभयो जनतालाई बताउनुहोस् न।
छानबिन समिति बन्दैछ, हुन्छ। दोस्रो व्हाइट बडी प्रकरणमा हामी नै सार्वजनिक लेखा समितिको तपाईँकै टेलिभिजन हामीले बहस गरेका छौँ। व्हाइट बडी विमान प्रकरणमा गडबडी भएको छ, भ्रष्टाचार भएको छ, छानबिन गरिनुपर्छ।
कसले गरे भ्रष्टाचार, ठ्याक्कै भन्नुहोस्,
त्यसमा मलाई भन्नुहुन्छ भने म समितिको सदस्यको हैसियतले व्हाइट बडी विमान खरिद प्रकरणको सुरुवात, माफ गर्नुहोला, एउटा नेताको मैले नाम लिनुपर्छ, प्रमुख परिषदको नेताले पर्यटन मन्त्री सम्हालेको बेलामा उहाँले सुरुवात गर्नु, नक्कली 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 कम्पनी खडा गरेर सुरुवात त्यहाँबाट हो।
ठ्याक्कै भन्नुहोस्। शेरबहादुर देउवाको पाला भएको ठ्याक्कै हो।
पहिलो किस्ता उहाँको पालामा गएको छ उहाँको।
झुटो कुरा हो।
अब सुन्नुहोस्, अब मेरो कुरा सुन्नुहोस्, अर्को मेरो सुन्नुहोस्, मेलम्ची, अब सुन्नुहोस्, मेलम्चीमा जहाँसम्म मेलम्चीको कुरा उहाँले उठाउनु भयो, मेलम्चीको बारेमा अहिले ठेकदार भाग्यो, ठेकदार भाग्यो र त्यो कम्पनी पनि टाट पल्टेर भाग्यो, बुझ्नुभयो?
अहिलेको मन्त्रीले तपाईँको सार्वजनिक लेखा समितिले कारबाही हुनुपर्छ भनेर निर्णय गर्दा गर्दै प्रधानमन्त्रीले के भन्नुभयो? लेखा समितिलाई कारबाही गर्ने अधिकार छ भन्नुभयो। न्यायिक आयोग गठन गर्नुभयो। न्यायिक आयोगको पदाधिकारीले पत्रै नपाए म्याच सकियो।
टाट पल्टेर भाग्यो नि मेलम्ची कम्पनी।
त्यसै कारण यो सरकार भ्रष्टाचारलाई सिरानी लाउन खोजेको छ के, लुकाएर राख्ने संस्थागत भ्रष्टाचार गर्ने के?
म यो कुरा उहाँलाई दर्शकलाई सुनाइरहेको छु। मेलम्चीको एउटा ठेकदार कम्पनी भाग्यो, त्यसपछि एउटा समस्या आयो, फेरि पनि मेलम्चीलाई हामीले तदारुकताका साथ अगाडि बढाउनुपर्छ।
त्यस कारणले गर्दा चाहिँ सार्वजनिक लेखा समितिले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने पक्षमा यो सरकार किन गएन?
अब अर्को चाहिँ तपाईँको अब यो जुन खालका दुई तिनवटा कुराहरू आएका छन्,
एकछिन डाक्टर साहब, सूर्यजी, तपाईँ तर्क गर्नुहोस्, बौद्धिक र एकदम सही कुरा जनतालाई बताउनुहोस्, नेपाली जनतालाई बताउनुहोस्।
म एकदम बताउने प्रयास गर्छु तर सुन्दै सुन्नुहुन्न न, उहाँले नसुने दर्शकलाई सुनाउनु दिए नि हुन्थ्यो नि, त्यो पनि भएन। खैर यतातिर म धेरै जान चाहन्न। मेरो भनाइ के हो भने नेपालमा धेरै खालका भ्रष्टाचार केसहरू छन्, यो विगतदेखि आएका केसहरू छन्, यसमा सरकार कठोरताका साथ प्रस्तुत हुनुपर्छ।
वास्तविकता नेपाली जनताले थाहा पाउनुपर्छ।
मेरो त एउटा आग्रह छ, ध्यान दिएर सुन्नु होला। म कहिलेकाहीँ सोध्छु कि मेरो दिमागमा हाम्रो वर्तमान प्रधानमन्त्री सी जिनपिङ हुने आँट किन गर्नु न भन्छु क्या म मनमा। सी जिनपिङ जब सरकारमा आउनुभयो उहाँले सबभन्दा पहिला भ्रष्टाचारलाई कडाइका साथ नियन्त्रण गर्नुभयो र आफ्नै पार्टीका नेताहरूसमेत जेल हालिदिनु। मैले भन्न खोजेको अर्थ मेरै पार्टीका हाल्नुपर्छ भनेको जो खुसुकी होस् क्या, जो सिक्नुपर्छ, भ्रष्टाचारको मामलामा जानैपर्छ कडाइका साथ।
त्यसो भए चिनिया राष्ट्रपति सी जिनपिङको पथमा केपी शर्मा ओली जानुपर्छ। नेपालमा कम्युनिस्ट शासन चाहिन्छ।
त्यस्तो भने होइन, फेरि तपाईँले गलत अर्थ नलाउनुहोस् न। भ्रष्टाचारका विरुद्ध सशक्त ढङ्गले मतलब प्रस्तुत हुनैपर्छ, त्यो कुरा हामीले सिक्नै पर्छ। जसले राम्रो गर्छ त्यहाँबाट सिक्ने हो। किनभने आज नेपाली समाज यहाँ जहाँ आइपुगेको छ भ्रष्टाचारको धेरै कारण छ। मलाई एउटा कुरा भन्न दिनुहोस्, संसदमा यति जति आरोपहरू छन् नि, यो दम एउटै मात्रै मान्ने राख्नुहुन्छ, प्रेम सुवाल कहिले सरकारमा जानु भएन। सरकारमा गएर मुलुकलाई यो अवस्थामा ल्याउने मान्छेहरूले रोदन अहिले गएर के अर्थ हुन्छ? आफूले काम गर्दाखेरि हेर्नु पर्दैन। अहिले धैर्यता गर्ने पालो उहाँहरूको, धैर्य गर्नुहोस्। हामीले राम्रो काम गरेनौँ
हामी सदनमा ऋषिजी धैर्यतामै छौँ।
तर जसले जहाँ भ्रष्टाचार गर्छ त्यसको बारेमा त सशक्त रूपमा
भने
सरकारलाई हामीले केही गरेका छैन, सरकार आफै त्यही बाटोमा हिँडिरहेछ,
जनताको आवाज उठान गर्नु पर्यो नि।
उहाँहरू जसले यति व्यथिति बसाल्नुभयो यो मुलुकमा, मैले भने तपाईँलाई अहिले गएर ऋषिजी तपाईँको हातमा बेल्चा थमाइदिन्छु, टेकुको फोहोर भोलि बिहानसम्म सफा गर्न सक्नुहुन्छ, टाइम लिँदैन।
त्यही बाटोमा हिँडिरहेछ। त्यस कारणले गर्दा चाहिँ सरकारले आफ्नै त्यही बाटोमा हिँड्न नचाहेपछि
तपाईँलाई बेल्चा थमाइदिन्छु, भोलि बिहानसम्म टेकुको फोहोर सफा हुन्छ, टेकुको फोहोर टाइम लिँदैन।
त्यस्तो उदाहरण दिएर हुँदैन नि सूर्य
त्यस कारणले हामी
त्यसै कारणले
पाठकजी, काम गर्नु पर्यो।
सफा गर्छौँ, हामी
गर्दा
सरकारमा गएपछि
सफा गर्दैछौँ,
हावादारी कुरा गरेर पनि
एक्सन गर्नु पर्यो,
हामी सफा गर्दैछौँ,
फाइदा छैन, फ्याट्टो कुरा गर्नुहोस्,
रातारात काम गर्नु पर्यो।
हामी सफा हो, रातिमा काम गर्नुपर्छ, हामी काम सफा गर्दैछौँ।
काम गर्नेको लक्षणै छैन। अनि यो मुलुकको प्रधानमन्त्रीले के भन्नुहुन्छ भने अब कसैले मास्क लाउन पर्दैन, धुलो पुछेका बस काठमाडौँ आउँछन् भन्नुभएको छ।
त्यसकारण तपाईँ ढुक्क हुनुहोस्। अलिकति हाम्रा कमी कमजोरी होलान्, हामी स्वीकार्छौँ, अझै बढी काम गर्नुपर्ने होला, अझै बढी मेहनत गर्नुपर्ने होला, अझै हामीले मेहनत गर्नुपर्छ, अझै हामीले मेहनत गर्नुपर्छ, यो कुरा म स्वीकार्छु।
आज बाहिर जाँदा धुवा र प्रदूषणले मान्छेलाई जन्मै क्यान्सर हुने बेला भइसक्यो। कहाँ गएर यो सरकारले हो? गरिबीलाई निवारण गर्छ भन्छन्, कहाँ छन्?
हामी पर्फेक्ट हामीले भनेका छैनौँ, हामी एकदम पर्फेक्ट भनेका छैनौँ।
आज कर्णालीको जनतालाई चाहिँ के चाहिएको छ?
हामीले अझभन्दा आजभन्दा भोलि, भोलिभन्दा पर्सि राम्रो गर्ने हो।
बाटोघाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगार चाहिएको छ।
त्यो राम्रो गर्ने सन्दर्भमा हाम्रो आग्रह के हो भने उहाँलाई तपाईँहरू पनि आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, विकास निर्माण
तर मुलुकको प्रधानमन्त्रीलाई पानी, जहाज र रेल मात्रै चाहिएको छ के? त्यस कारण आवश्यकता के हो त
किनभने मेरो दुवैजनालाई तपाईँहरू
गरौँ।
मुलुकको आवश्यकता, हामी जनताको प्रतिनिधि हो होइन, मुलुकको आवश्यकता के हो ऋषिजी?
जनताको प्रतिनिधि सुन्नुहोस् है, डाक्टर सङ्ग्रौला, सूर्य पाठक सुन्नुहोस्, होइन तपाईँहरू दुवैले सुन्नुपर्छ।
ऋषिजी मुलुकको आवश्यकता होइन ऋषिजी, म एउटा कुरा,
जनताका धेरै प्रश्नहरू छन् तपाईँहरूमाथि। तपाईँहरू आज 10 करोड मागिरहनु भएको छ जनताको प्रतिनिधि भएर बजेटमा
10 करोड हामीले मागिरहेका छैनौँ, बजेट पनि हामी मागिरहेका छैनौँ, हामी नीति बनाउन आएका छौँ। र एउटा प्रश्न,
तपाईँहरूलाई पैसा चाहिएको छ, नाता गोतालाई पोस्नु परेको छ।
आज जति पनि राष्ट्रको ढुकुटी छ, नाता गोतालाई मात्रै पोस्या छ र सबै आफ्नो कार्यकर्तालाई पोस्न, त्यसैको लागि यो ढुकुटी हो, जम्मा भएको जनताको खुन पसिनाले आएको पैसा।
त्यो त तथ्यसहित आउनु पऱ्यो।
तपाईँले त आफै उठाइरहनु भएको छ यो कुरा।
आज कार्यकर्तालाई पैसा बाँडेको तथ्यसहित आउनु पऱ्यो नि त, आरोप लगाएर मात्रै भएन।
अर्को कुरा ऋषिजी, तपाईँले सुन्नुपर्छ, आज तपाईँले सुन्नु के पर्छ भने पछाडि यो हाम्रो एजेन्डा हो कि समृद्धिको ढोका आज जुन खुल्यो सबैले मिलेर खोल्ने हो।
प्रधानमन्त्री केपी शर्मा ओलीको होइन समृद्धिको एजेन्डा।
तर आज के छ भने बाटो घाटो, खाने पानी, शिक्षा, स्वास्थ्य, रोजगार जनताको आधारभूत आवश्यकता हो।
उहाँले धेरै राम्रो समृद्धि दिनुभयो नि, 48 सालदेखि यति राम्रो समृद्धि दिनुभयो।
तर कर्णाली हिमालमा बस्ने जनताले त्यो पाएको छन्।
तपाईँलाई म एउटा कुरामा आज नेपालको ग्रामीण भेगमा जति पनि विकास भएको छ, तथ्यसहित भन्छु, दावाका साथ भन्छु, 51
कर्णालीको जनतालाई रेल चाहिएको छ कि पानी चाहिएको छ कि बाटो चाहिएको छ, खाने पानी चाहिएको छ, स्वास्थ्य चाहिएको छ, रोजगार चाहिएको छ, बिहान के खाए बेलुका के खाऊ भनेर मरिरहेका छन् भने आज के चाहिएको छ त?
सालमा मनमोहन
किन बाँच्न पाउने अधिकार कुण्ठित भयो?
अधिकारीले आफ्नो गाउँ आफै बनाऊ अभियान ल्याएर आज आधारभूत निर्माण भएका हुन्।
त्यो आवश्यकतालाई यो सरकारले हेर्न सकेका छैन।
तर म एक कुरा के सहमत छु भने नेपालमा अझै पनि गरिबी छ।
त्यसै कारणले गर्दा चाहिँ समृद्ध नेपाल सुखी नेपाली नाराले
हामी गरिबीबाट मुक्त हुनका लागि
यहाँहरू दुवैलाई म हात जोडेर भन्छु, एकदम समय कम छ, सुन्नुहोस् न, तपाईँहरू पालै पालो बोल्नुहोस्।
हुँदैन ऋषिजी, नाराले हुँदैन, काम गराइले हुन्छ।
अब म सुन्नुहोस् डाक्टर सङ्ग्रौला, ठ्याक्कै अब हामी निष्कर्षमा पुगौँ।
त्यो चाहिँ यो मूल यो सरकारले देखाइरहेको छैन के। ठ्याक्कै निष्कर्षमा भन्छु म, यो के छ भने यो सरकार चाहिँ समृद्धि नेपाल सुखी नेपाली भनेको छ, नारा मिठो छ, तर यो बाटोमा यो सरकार गइरहेको छैन के। जनताले समृद्धि र विकासको अनुभूति गर्न पाएको छैनन्। सिंहदरबारको अधिकार घर घर गयो, कहाँ छ अधिकार? जनताले कहाँ पाए रोजगारी, कहाँ पाए शिक्षा, कहाँ पाए स्वास्थ्य? आज चाहिँ तपाईँ देख्नुभयो नि, अस्ति भर्खर देख्नुभयो नि, हुम्लाको समाचार पढ्नुभयो नि, सिटामोल खान नपाएर मरेको देख्नु भएन, झाडा पखाला लगाएर।
तर जनताका प्रतिनिधिले पनि केही गरेका छैन, तपाईँले धाक नलगाउनुहोस्, तपाईँले
आज भर्खर म कर्णाली पुगेर आएको छु
अब एकछिन
पनि केही गर्नु भएको छैन, जनताको
ऋषिजी,
एक मिनट बोल, एक मिनट मलाई बोल,
लागि आफ्नै लागि गर्नु भएको छ।
आज होइन ऋषिजी, म उदाहरण दिन्छु।
एक मिनट बोल्न दिनुहोस्।
हाम्रो पालीमा सरकार थियो, चुनौती थिए, गिर्जा बाबुको अगाडि तत्कालीन माओवादीलाई शान्तिमा रूपान्तरण गर्ने चुनौती थिए, सुशील कोइरालाको अगाडि मधेसको आन्दोलन थियो, संविधान नआउने चुनौती थिए, शेरबहादुर देउपाको अगाडि यो मुलुकमा 3 तहको निर्वाचन हुन्छ कि हुन्न भन्ने चुनौती थिए।
अब यस्तो अब यो मलाई पनि एकचोटि बोल्न, एक मिनट बोल्न दिनुहोस्, म धेरै समय लिन्न। नेपालमा
तर आज सम्मान्य प्रधानमन्त्री केपी ओलीका अगाडि कुनै चुनौती छैनन्। 2/3 सरकार छ, केले चेक्या छ समृद्धि दिन, विकास दिन केले छेक्यो?
ठ्याक्कै भन्नुहोस्। अब तपाईँ रोकिदिनुहोस् केही समय, तपाईँ छ नि रोकिनुहोस् न ठ्याक्कै।
प्रतिपक्ष रचनात्मक छ, प्रतिपक्षले केही गरेकै छैन। समृद्धि पनि त हाम्रो एजेन्डा हो नि त, खै त समृद्धिमा राष्ट्र डुब्दा पनि नबोल्ने, राष्ट्रमा भूकम्प आउँदा पनि नबोल्ने, राष्ट्रको जनता भोकै मर्दा पनि नबोल्ने, राष्ट्रमा स्थायित्व र
अब उहाँलाई बोल्न दिनुहोस्। होइन, जाँदा जाँदै
नाकाबन्दी लाउँदा पनि नबोल्ने भन्नुहोस् न, नाकाबन्दी लाउँदा पनि नबोल्ने भन्नुहोस् न।
स्थिरता ल्याउँदा पनि नबोल्ने भन्ने हुन्छ। त्यस कारणले पहिलाका कुरालाई नल्याउनुहोस्, अब राष्ट्र बनाउने हो के, नेपाल बनाउने हो नि त, संहितालाई कार्यान्वयन गर्ने हो नि त, नेपाललाई समृद्धि बनाउने हो नि।
अब मलाई बोल्न दिनुहुन्छ भने म बोल्छु,
यो बाटोमा चाहिँ सँगै हिँड्न सरकार चाहिरहेको छैन।
म बोलौँ।
हामी रचना र प्रतिपक्षको भूमिका निभाउन चाहँदछौँ।
नेपालमा हाम्रा केही समस्याहरू छन्, हामीले स्वीकार, म बुझाउँदा नेपालमा हाम्रा
ठ्याक्कै, किनभने बुदागत रूपमा भन्नुहोस्। सूर्यजी, मेरो एउटा प्रश्न पनि छ, 10 करोड रुपियाँ तपाईँहरूलाई चाहिन्छ चाहिँदैन?
हुन्छ, म तपाईँको प्रश्नमा, म प्रश्नमा नि आउँछु। मलाई पहिला एक दुईटा कुरा मलाई भन्न दिनुहोस् न पहिला।
ठ्याक्कै भन्नुहोस्, तपाईँलाई 10 करोड तपाईँहरूले माग्नु भएको किन?
नेपालमा गरिबी छ, अविकास छ, पछौटेपन छ, समस्या छ। यो समस्या सबैका हाम्रा सामूहिक समस्या छन्, यसबाट हामीले देशलाई मुक्त गर्नु छ। त्यसका लागि हामी मिलेर काम गर्नुपर्ने छ। यो कसैलाई दोषको भारी बोकाउने। त्यसो भए हिजो गरिबी थिएन नेपालमा? मलाई भनिदिनुहोस्, नेपाली काङ्ग्रेस सरकारको पालामा देशमा गरिबी थिएन, भोकमरी थिएन, अविकास थिएन? अनि सबै अहिले सरकार निर्माण गरेका चिजहरू नि हिजो इतिहासका विरासतबाट यो सरकार लिएर आएको नि ती कुराहरू, अनि उहाँले यो तर्क गर्न मिल्छ?
मैले तपाईँलाई भनिसकेँ, पहिलाका सरकारमा चुनौती थिए, यो सरकार चाहिँ माथिल्लो के सङ्घीय सरकार पनि आफ्नै छ, प्रदेश सरकार पनि आफ्नै छ, स्थानीय सरकार पनि बहुमत छ, केले छेक्या छ त?
त्यस कारणले समस्या थियो। अब हामीले के अब होइन, म उहाँलाई एकदम बोल्न दिन्छु।
त्यस कारणले समृद्धिको साथमा रचनात्मक प्रतिपक्ष पनि छ।
होइन, तपाईँ आफ्नो कुरा राख्नुहोस् सूर्य पाठकजी, ठ्याक्कै भन्नुहोस् न जाँदा जाँदै।
यस्तो कुरा के हो भने तपाईँ कुरा राख्ने भने दर्शकले सुन्ने गरी राख्नुपर्छ, दन्त्यबदन गरेर कुरा राखेको हुँदैन।
त्यस कारणले गर्दा
प्रश्न कुरा नि किन दर्शकले सुन्न खोजिरहेछ, त्यो भएर म विषयवस्तु मैले धैर्यतापूर्वक किन सुनेको भने कमसेकम सुन्न दिनुपर्छ दर्शकलाई पनि। तपाईँले जहाँसम्म 10 करोडको प्रश्न ल्याउनु भयो, नीतिगत हिसाबले सांसदहरूले विकास बजेट लाने कुरा नीतिगत हिसाबले असहमति राख्न सकिन्छ, तर हाम्रा व्यवहारिक केही जटिलताहरू छन्। जस्तै अहिले पनि नेपाली समाज र
जनताको प्रतिनिधिलाई किन पैसा चाहियो?
नेपाली चेतनाले के भन्छ भने सांसद भनेको विकाससँग जोडिनुपर्छ भन्ने खालको अहिलेसम्म हाम्रो कन्सेप्ट छ। हामीलाई पनि रहर छैन विकासको कार्यकर्ता भएर हिँड्न।
गाउँपालिका नगरपालिकामा पैसा गए पुग्दैन?
म तपाईँलाई भन्यौँ, हामीलाई पनि रहर छैन, मलाई पनि अच्छा विधायक बन्न मन छ, बिहानदेखि बेलुकीसम्म रिसर्च गर्न मन छ, तर त्यो सम्भव हुन्छ र अहिले मैले विकासका फाइल बोकेर जानु पर्दैन, हामी त्यो सिस्टममा छैनौँ अहिले। त्यसकारण ग्रेजुअली हामीले यसलाई इम्प्रुभ गर्दै लानुपर्छ। एउटा स्टडी आएको छ अफ्रिकाको, कम्पेरेटिभ स्टडी आएको छ, अफ्रिकाको पार्लियामेन्टले किन राम्रोसँग काम गर्न सकेन भन्दा अफ्रिकाको पार्लियामेन्ट पनि हामी जस्तै विकासी जस्तो भयो भन्ने उसको निष्कर्ष। त्यसकारण अहिले हाम्रो अभ्यास के हो भने अब हामीले यसलाई प्योर विधायिका बनाउनका लागि आवश्यक सुधार गरौँला, तर अहिले अब सांसदहरू विकाससँग कुनै कुरामा जोडिनु पर्ने भएको कारणले गर्दा यसलाई धेरै उचाल्ने विषय हो जस्तो मलाई लाग्दैन।
अब तपाईँहरू दुवैले भोलि संसद चल्न दिनुहोस्, संसद चल्छ होइन भोलि?
होइन, यो
रोकिनु पर्ने कारणै के छ र?
मिडिया काउन्सिल सम्बन्धी विधेयक अनि राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य अधिकार सम्बन्धी विधेयक, मानव अधिकारको विधेयक 2068 ल्यायो भने सदन चल्दैन।
ठ्याक्कै हात मिलाउनुहोस् जाँदा जाँदै। अब ल,
होइन, हात त किन हाम्रो हार्दिकता सधैँ छैन।
हात त सधैँ
जय नेपाली भन्छु नि म उहाँलाई, के भयो?
एकता गर्नुहोस्, सहमति गर्नुहोस्, सत्ता पक्ष र प्रतिपक्ष देशको विकासको लागि मिल्नुहोस्, मिल्नुहोस्,
जय नेपाल, नेपालकै जय हो, सबैको जय हो। त्यस कारण हामी रचनात्मक प्रतिपक्ष हो,
किन यसमा हामीलाई कुनै गाह्रो छैन।
मिल्नुहोस्। Thank you so much.
समृद्धि विकास सबैको।
नमस्कार, नमस्कार, नमस्कार,
हस्,
धन्यवाद छ, धन्यवाद
नमस्कार।
धन्यवाद।
छ।